सञ्चारकर्मी रवी लामिछाने नाम नसुन्ने बिरलै होलान्। उहाँले हिजो मात्रै घोषणा गर्नुभयो कि ग्यालेक्सी फोके छोडेर अब म पनि प्रतिनिधि सभाको उम्मेदवार बन्छु, तर पार्टी खुलाउनु भएको छैन, स्वतन्त्रबाट कि के भन्ने खुलाउनु भएको छैन, 7 गतेसम्म धैर्य गर्नुहोस् भनेर उहाँले भन्नुभएको छ। यो सङ्केत के हुन सक्छ?
स्वतन्त्रले मात्रै दलका नेताहरूलाई, खराब नेताहरूलाई विस्थापित गर्छ, दललाई चाहिँ पुरा पुनर्निर्माण गर्नुप्रति जान्छ, त्यहाँभित्रको युवाहरूमा आत्मविश्वास जगाउँछ। अन्तर्राष्ट्रिय मामलामा निकृष्ट तल्लो स्तरको राजनीति खेल खेलियो नि त यो देशमा। यो त खतरनाक पनि तपाईँ हामी बहस गरिरहेछौँ कि जनस्तरको कुरा त होइन त, यो त होइन, यो त सेक्युरिटीको सुरक्षाको कुरा भन्दा धेरै कुरा देशमा अर्कै ढङ्गले चल्छ।
होइन, यत्रो परिवर्तन ल्याएका दलहरूको विकल्प एउटा स्वतन्त्र उम्मेदवार बन्न सक्छ जसको सङ्गठनै छैन।
दलको विकल्प होइन, यो बिर्सिनु भएन है, यो कुरालाई नल्याउनुहोस्, यो नेताहरूको विकल्प खोजेको।
तपाईँलाई के लाग्छ, रवी लामिछानेले 7 गते घोषणा गर्छु भनेको छ, उनी स्वतन्त्रैबाट गर्लान् कि उनी पार्टी प्रवेश गरेर पार्टी राजनीति गर्लान्?
अहिलेसम्म हामी नेपालीले बुझेको के हो भने परिवर्तन भनेको त तोडफोड तोड बन्दुक गोली लिएर सारा गरेर हुनुपर्छ भनेर आएको होइन, टाउको काटेर लगायत त्यो त अब सम्भव छैन, गर्नै भएन। तपाईँलाई अन्तर्राष्ट्रिय जगतले नि त्यो तपाईँलाई ठिक ठाउँमा लान्दिनँ। अनि तपाईँ विकल्प के त? राजनीतिको विकल्पहीन राजनीति हुन्छ।
स्वतन्त्रले पनि पार्टी खोल्ने सम्भावना प्रबल छ भन्नुभएको थियो। अब बालेन, रवि जो स्वतन्त्रका चर्चित अनुहारहरू छन्, उनीहरू एक ठाउँमा आएर पार्टी खोल्ने सम्भावना चाहिँ कति देख्छ?
तपाईँ हाम्रो सांसद, जनताले चुनेको सांसद, हामीले तपाईँको दलका नेताहरूको नोकर छानेर पठाएको हो। तपाईँले आफ्नो सांसदहरूलाई उठाउँदाखेरि डिसिप्लिन नभएको, इन्टिग्रिटी नभएको, नैतिकता चरित्र नभएकोलाई किन टिकट दिएको? अमेरिका दूतावासले हामीले तपाईँले दुईचोटि लेखेको चिठी भने त कान्तिपुरले थाहा पाएपछि थाहा भएको, अमेरिका दूतावासमा चिठी होला, त्यो चिठी चाहिँ कान्तिपुर पुग्यो होला, अझै पनि थाहा नहुने त कान्तिपुरले नछापे भए थाहा नहुने रहेछ नि त। तपाईँ जिन्दगीभरि गाली गर्ने, भोट चाहिँ त्यसैले हाल्नुहुन्छ भने त त्यो त खराब को त, त्यो खराब हो, विकल्प छ भनेर देखाएपछि जनताले भोट हाल्थ्यो होला नि। जनताले विकल्प देखाएको छैन बिचरा, जनताले किन गाली गर्ने, कसलाई भोट हाल्ने त भन्नुहोस् त। नेताहरूलाई सोच्न, पुनर्विचार गर्न र एउटा नयाँ रूपले प्रस्तुत हुन बाध्य पार्ने परिस्थिति सिर्जना भइरहेको छ। यसले दलहरू पनि सुध्रिन्छ, रूपान्तरण हुन्छ, नेताहरू पनि सुध्रिन्छ। यो बालेनले जित्यो भने म काठमाडौँ छोड्छु भनेको छ, कति ती सबै हेर्नुभयो भने तपाईँलाई केही सबै दलका मान्छेहरूमा यसरी ब्रेन वास यो ढङ्गले सोच्ने बनाइदियो कि यसबाट सुल्झेको ढङ्गले अगाडि बढ्न चाहिँ नेता भयो।
अब मुक्त दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा स्वतन्त्र उम्मेदवारहरूको जब स्थानीय निर्वाचनमा एक प्रकारको भेल आकर्षण र केही स्थानमा स्वतन्त्रका आकर्षण भएका उम्मेदवारहरूको विजय देखियो, त्यसपछि सङ्घ र प्रदेशको चुनावमा पनि स्वतन्त्र व्यक्तित्वहरूले उम्मेदवारी घोषणा गर्ने क्रम तीव्र गतिमा अगाडि बढेको छ। आफ्ना प्रोफेसन पेसा छोडेर स्वतन्त्र मार्फत उम्मेदवारी दिने र राजनीतिमा हाम फाल्ने वात्तै बढेको छ। यसले के सङ्केत गर्छ? र यही बेला एसपीपी भनेर एउटा जुन स्टेट पार्टनरसिप प्रोग्राम छ अमेरिकासँगको, यो विषयमा चाहिँ नयाँ नयाँ ट्विस्टहरू आउन थालेका छन्। यो आवश्यक छ छैन, यो भन्दा पनि महत्त्वपूर्ण कुरा यो कसले गर्यो, एकले अर्कालाई आरोप प्रत्यारोप र दोषारोपण गरिरहँदा जसले दोष लगायो उसैमाथि नै प्रश्नचिन्ह उठ्न थालेको छ। वास्तवमा यो जरुरी थियो या थिएन, यो के का लागि गरिन्छ, यी यावत विषयमा केन्द्रित भएर आज हामी संवाद गर्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोमा पूर्व प्रशासक र सामाजिक सञ्जालमा अत्यन्तै रुचाइएका व्यक्ति भिम उपाध्याय। सबभन्दा पहिले म चुरो कुरोमा पूर्व प्रशासक भिम उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
हजुर हजुर नमस्कार।
अब तपाईँले, मैले अघि पनि भने, एउटा उर्वर भूमि जस्तै बन्नुभयो यसपालिको चुनावमा, स्थानीय चुनावमा स्वतन्त्र उम्मेदवार जहाँ जहाँ चर्चित स्वतन्त्र उम्मेदवार देखे त्यो अनुहार चाहिँ भिम उपाध्याय पनि देखे मान्छेहरूले। यो तपाईँले गर्दा गर्दै भएको दुर्घटनाग्रस्त भएर भएको थियो कि दुर्घटनाको रूपमा स्वतन्त्र उम्मेदवारहरू यसरी देशव्यापी रूपमा देखिएका थिए कि तपाईँले यो योजनाबद्ध तरिकाले अथवा कुनै एउटा भिजन राखेर, कुनै एउटा दृष्टिकोण राखेर यो किसिमको माहौल क्रिएट गर्छु भनेर गर्नुभएको थियो, यो के थियो र आज के भयो? मैले यहाँबाट सुरु गरेँ।
यो हाम्रो 3-4 दशकदेखि उही अनुहारको नेताहरूले जे जे आश्वासन दिएर परिवर्तन गराए, देशमा परिवर्तन भयो, ठुलो परिवर्तन भयो। त्यो परिवर्तनमा ले जनताको अपेक्षा अब चाहिँ नि पुरा गर्न सक्दैन होइन। तर अब दल नभइकन, दलभित्र नपसिकन राजनीति सम्भवै छैन, टिकट नपाइकन सम्भव छैन, सङ्गठन नभइकन सम्भवै छैन भनेर यो चाहना भएको युवाहरू पनि मन मारेर अमिलो बनाएर बसिरहेका थिए। कति विदेश जान्थे, त्यसमा आलोचना गर्थे। यहाँ बस्ने युवाहरू पनि विभिन्न नाममा आन्दोलन गर्ने, अब अभियन्ता भएर कुराहरू गर्ने, कसैले पत्रकारिता गर्ने, सबै हेर्दाखेरि तपाईँ राजनीतिमै सेरोफेरोमा कुरा गरेको, तर राजनीतिमा मैदानमा चाहिँ नउत्रेको होइन। राजनीति त राजनीति नै हो, एउटा मैदानमा उत्रेर सक्रिय राजनीति गर्ने हुन्छ, एउटा चाहिँ राजनीतिक कुराहरू चर्चा चलाउँदै अभिमत सिर्जना गर्ने हुन्छ, त्यो भइरहेको थियो। अब कति समय चाहिँ नि अब दलले पनि, नेताहरूले पनि, बुढाहरूले पनि नछोड्ने, त्यसभित्रको युवाहरू पनि लाई पनि अवसर नहुने, त्यसपछि त्यहाँ पनि विद्रोह पनि नहुने, टिकट पनि नपाउने होइन, पाए पनि आफ्नो आफ्नो पक्षका मान्छेहरूलाई मात्र दिने, यी सबै कुराले गर्दा भइदियो के भने यो अब देशमा कुनै विकल्पै छैन, देश अब बन्दैन, कुनै राजनीतिक निकासै छैन भने एकदमै अन्यल स्थितिमा थियो। र ठुलो आज विगतका इतिहासमा जहिले पनि सडक आन्दोलन गर्ने, त्यसपछि तोडफोड गर्ने, सशस्त्र आन्दोलन गर्ने, अन्डरग्राउन्ड बस्ने, जसै तरिकाले हामीले परिवर्तन गऱ्यौँ त्यो तरिकाको परिवर्तन अब सम्भव छैन। त्यो कस्तो किसिमको परिवर्तन छ भने तपाईँ आलोचना गर्नुहुन्छ, कुरा गर्नुहुन्छ भने तपाईँ मैदानमा किन जानुहुन्न भनेर, त्यो पनि युवाहरू किन जानुहुन्न? तपाईँ युवाहरू सबैलाई नेताहरूले युज गरेर त अब पदमा बसेको, तपाईँ त युवाहरूको बुढा नेताहरूलाई काँधमा बोकेर हिँड्नु भएको छ नि त, न त त्यो बुढा नेताहरू त केही पनि होइन नि, त्यो त परजीवी जस्ता हुन् होइन, अर्काको खाएर बसेका छन्। तिनीहरूलाई चाहिँ नि तपाईँले चुनौती दिने तरिका चाहिँ के छ भन्दा युवाहरू नै राजनीतिमा हाम फाल्ने हो। तर त्यहाँ मैदानमा उत्रिसकेपछि राजनीतिका सारा खेलहरू त्यही मैदानमा पुगेपछि सिक्ने हो।
भनेपछि यो योजनाबद्ध थियो, डिजाइन थियो,
होइन, म त कुनै योजना थिएन, मेरो धारणा थियो होइन, मेरो धारणा थियो, त्यो कुरा भइरहेको थिएन, अगाडिदेखि मैले भन्दै गएको थिएँ, भइरहेको थिएन। र केही मान्छेहरू जब युवाहरू नै अगाडि उठ्छु भनेर भयो, राम्रो किसिमको क्षमता भएको, पेसागत क्षमता पनि भएको, अलिक आर्थिक स्थिति पनि ठिकै भएको होइन, अनि मान्छेको बिचमा चाहिँ नि अलि लोकप्रिय जस्तो पनि भएको मान्छे खोजिरहेको थिएँ। त्यो रूपमा चाहिँ मैले प्रथम भेटाएको चाहिँ बालेन हो कि बालेनमा। र फेरि मलाई लाग्थ्यो त्यो ठिक मान्छे चाहिँ नि यो मान्छेले गर्छ कि जित्यो भने भन्ने जस्तो लाग्यो होइन।
तर सबै बालेन हुन सक्दैनन् नि। जस्तो अब त 165 स्थानमा चुनाव हुन्छ, 165 स्थानमै स्वतन्त्रहरू उठ्ने भन्ने व्यापक चर्चा परिचर्चा र केही चर्चित अनुहारहरू हामी आउने नै छौँ। त्यस्ता मान्छेहरू चुनावमा आउन थालेपछि ती सबैमा बालेन देख्न सकिन्छ त?
यस्तो भयो। अब सबैको प्रतिनिधि त त्यहाँ मध्येको राम्रो प्रतिनिधि आइदिने त हो नि होइन। कि आखिर यो हामीले खोजेको त प्रतिनिधि छानेर पठाउने नै हो। अहिले चाहिँ देशको सर्वोच्च नेता छानेको त होइन त होइन। हामीले प्रतिनिधि छानिसकेपछि त्यहाँ प्रतिनिधित्व गर्नेहरू, जनताको त्यहाँ समसामयिक कुराहरू, राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय राजनीति, रोजगारी होइन, यसको जीविकोपार्जन, यी सबै कुराहरूमा प्रश्न गरेर त्यसमा एउटा धारणा बढाउने स्वतन्त्रहरू उनी धारणा छ त्यसलाई अलिक कङ्क्रिटाइज गर्ने एउटा चाहिँ रूपमा सेपमा एउटा सुविचारित धारावाहिक ढङ्गले अगाडि नबढेको स्थितिमा अब तपाईँ मैदानमा ओर्लेपछि सबैले आफ्नो धारणाले प्रश्न पार्दै हिँड्नुपर्ने अवस्था सिर्जना भएको हुनाले सबैले आफ्नो क्षेत्रमा त्यो क्षेत्रको लागि सक्षमतम युवाहरू आपसमा जाने उनीहरू माझामाझ गर्लान्, एउटा प्रतिस्पर्धा पनि होला, विभिन्न एङ्गलहरूमा बहस गर्लान्, अनि को सक्षम छ भने त्यसलाई चाहिँ अन्त्यमा
भनेपछि स्वतन्त्र जस्तो उदाहरणको लागि काठमाडौँ क्षेत्र नम्बर 1 मा रमेश खरेलले उम्मेदवारी घोषणा गर्नुभएको छ। उहाँ स्वतन्त्र भन्न मिल्दैन, किनभने उहाँले पार्टी स्थापना गरेर पार्टीको अध्यक्ष पनि हुनुहुन्छ।
सुशासन पार्टी छ उहाँको।
उहाँलाई स्वतन्त्र भन्न मिल्छ?
अब अहिलेसम्म उहाँको हैसियत त स्वतन्त्रै हुन्छ पार्टी भए पनि, तर त्यो पार्टी भनेको फेरि अब राजनीतिक दल सम्बन्धी कानुन नियमहरू सबै छ नि, त्यो अनुसार लागु हुने हुनाले अब त्यो जस्तो स्वतन्त्र भनेको कुनै दलमा नलागेकोहरू, नदेखेको, आबद्ध नभएकोहरूलाई भन्ने भने त्यो चाहिँ नि वैकल्पिक मिलेन, तर वैकल्पिक शक्ति चाहिँ नि भयो कि
भन्न मिलेन। अब उहाँको विकल्पमा स्वतन्त्र उम्मेदवार खडा हुन्छ कि हुँदैन काठमाडौँ 1 मा? जस्तो सुमन सायमीले,
होइन, हुन्छ हुन्छ। यो त धेरै स्वतन्त्र कला के अरे उम्मेदवारहरू सबैसँग बस्छन्, उहाँको होइन। मैले अहिले एउटा कुरालाई प्रश्न युवाहरूलाई भनेको छु, स्वतन्त्रहरूलाई, तपाईँ स्वतन्त्रको प्रतिद्वन्द्वी स्वतन्त्र होइन है, तपाईँहरू यी दलका, यो रैथाने दलहरूका एकदम ठुला ठुला नेताहरूको प्रतिनिधि हो है। तपाईँले हेर्दाखेरि के छ, आपसमा प्रतिद्वन्द्विता नभन्नु होला। मेरो योजना त केही पनि छैन। देशले अहिले राजनीति निकासको लागि यो अब आफू कोही पनि नसुध्रिने, दलहरूको नेता पनि नसुध्रिने, त्यहाँ युवालाई पनि अवसर नदिने, कुनै निकास नहुने ठाउँमा यो चाहिँ नि शान्तिपूर्ण शालीन तरिकाको निकास खोजेको हो नि त होइन।
तर कतिपयले के भन्न थाले भने यो डिजाइन हो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई ध्वस्त पार्न, यो व्यवस्था फाल्न पश्चिमाले गरिदिएको डिजाइन, अन्ततोगत्वा यिनीहरू पार्टी निर्माण गर्नेछन् र पश्चिमा त्यो माथि पनि अमेरिकाको चाहना पुरा गर्न यिनीहरू लागेका छन् भनेर तपाईँहरूमाथि सत्तो सराप गर्नेहरूको पनि कमी छैन है बजारमा, के भन्नुहुन्छ?
ठिक छ, यो त संविधान अनुसारै गर्ने त हो नि। संविधानमा स्वतन्त्र उठ्न पाइन्छ, स्वतन्त्र व्यक्ति प्रधानमन्त्री हुन पनि पाइन्छ, छ नि होइन संविधानमा।
छ
बहुमत प्रधानमन्त्री भएन, त्यसपछि सबभन्दा ठुलो दलको प्रधान, त्यसपछि कुनै पनि सांसद जसले बहुमत ल्याउन सक्छ त्यो भनेको दलीय होइन नि, त्यो जो सांसद हो स्वतन्त्र सांसद 5 अनुसार होइन, कति 76 5 76 5 हजार अनुसारको अहिले पनि प्रधानमन्त्री साँच्चै भने स्वतन्त्र दलको मान्छेको बिचमा बसेर पाएको होइन नि, उहाँ नेपाली काङ्ग्रेस भएर पाएको होइन नि, उहाँ त 100 बहुमत सांसदहरूले उहाँलाई मानेको हुनाले पाएको।
धारा 5 अनुसार 76 5 स्वतन्त्रै हो होइन?
त्यस्तो त भोलि स्वतन्त्रले पनि त नेतृत्व क्षमता छ, योग्यता छ भने सबै दलको मान्छेहरूलाई मिलाएर ल मलाई सहयोग गर्नुहोस् भने फेरि पाउन प्रधानमन्त्री हुँदैन। यो हाम्रो संवैधानिक व्यवस्था, कानुनी व्यवस्थामा कसले के भनेछ त्यो त अहिलेसम्मका राजनीति परिवर्तनहरू, हाम्रा दलका नेताहरू सबैलाई कुनै न कुनैबाट त के अरे घिउ हालेर गरिरहेको छ त भन्दै आएको छ। नेपालमा यो कुनै नौलो कुरा पनि भएन। अब र राजनीतिमा लागिसकेपछि तपाईँको राजनीतिमा लागेको मान्छेहरूप्रति सारा संसारको चासो भएको सबैको चासो हुन्छ है। फेरि यो नसोच्नुहोस् कि म राजनीति स्वतन्त्र रूपमा एउटा कोठामा बसेर गर्छु, तपाईँलाई हेर्ने दुनियाँ हुन्छ कि सबैले हेरेर हुन्छ र तपाईँसित निकट राख्ने, दूरी राख्ने, तपाईँलाई लबिङ गर्ने काम त सबै त्यही बिचमा राजनीति पौडी खेलेर अगाडि बढ्ने हो नि त, देशको हितमा, जनताको हितमा। यो क्षमता नभएको कारणले तपाईँले जहिले पनि अर्काको बहकाउमा लाएर राम्रा राम्रा ठुला ठुला नेताहरू बिग्रिरहेको कारण के भने त्यो क्षमता अझै विकसित भएको रहेनछ है। अन्तर्राष्ट्रिय प्रभावहरू, अन्तर्राष्ट्रिय लबी ग्रुपहरू, अन्तर्राष्ट्रिय सम्पर्कहरूको बिचबाट पनि तपाईँले पौडी खेल्दै जानु पऱ्यो नि त,
तर आक्षेप चाहिँ जस्तो अलिकति फरक काम गर्दा बित्तिकै अथवा उल्टो धारमा बग्या हो नि त स्वतन्त्र भनेको त, राजनीति एकतिर बगिरहँदा दलका नेताहरू एकातिर भइरहँदा म पनि छु है भनेर आउनु उनीहरूको लागि त उल्टो हो नि त यो कुरा, किनभने उनीहरू परिकल्पना पनि गर्दैनन्। मल्टिपार्टी सिस्टममा एउटा स्वतन्त्र व्यक्तिले जित्नु चान्चुने कुरा पनि होइन। र यो हेर्दा बाहिर चाहिँ दलका नेताप्रतिको वितृष्णामा जनताको आकर्षण देखिन्छ, भित्र गहिराइमा पुग्ने हो भने यो भयानक खतरनाक अन्धकार छ भनेर भन्छन् क्या।
होइन? हुनै सक्दैन त्यो।
किन किन यस्तो आक्षेप लाउँछन् त?
यो कारण के हो भने नाच्न नजान्ने आँगन टेढो भन्छ नि, आफू चाहिँ नि असफल भयो, अब कुनै उपायले अगाडि जान सकिन्न होइन। अब अहिलेसम्म हामी नेपालीले बुझेको के हो भने परिवर्तन भनेको त तोडफोड, तोड बन्दुक गोली लिएर सारा गरेर हुनुपर्छ भनेर आएको होइन, टाउको काटेर लगायत त्यो त अब सम्भव छैन, गर्नै भएन। तपाईँलाई अन्तर्राष्ट्रिय जगतले नि त्यो तपाईँलाई ठिक ठाउँमा लान्दिनँ। अनि तपाईँ विकल्प के त? राजनीतिको विकल्पहीन राजनीति हुन्छ। तपाईँ भन्नु, हामी त भन्नु तपाईँ 70 वर्ष 65 वर्ष भइसक्नुभयो, 30 वर्ष उही अनुहार छ, तपाईँले किन आफ्नो सन्तानलाई योग्य सक्षम बनाएर अगाडि नसारेको? आफ्नो चेलाहरूलाई चाहिँ नि अब जिन्दगीभरि पछाडि बस्ने भने हो र चेलाले पढाएर सिकाइसकेपछि ऊ त गुरुभन्दा पनि तगडा भएर निस्किनु परेन। जसको चेला, जसको सन्तान बाबुआमाभन्दा गुरुभन्दा कमजोर छ भने त्यसले त्यो बाबुआमा र त्यो गुरुलाई मनमा सन्तोष होला। हामीले कसैलाई पनि त्यो गर्दाखेरि हामीले यो हेरेको के भने यो भएन है, निकासै भएन। अब कुनै दलप्रतिको वितृष्णा होइन, नेताहरूप्रतिको वितृष्णा हो।
तर खुकुरीभन्दा कर्दो लाग्ने भन्छन् नि, दलका नेताहरूको सङ्गठन छ, 60-70 वर्ष लामो इतिहास छ, उनीहरूको राजनीतिक कन्ट्रिब्युसन छ, कतिले तपाईँले भनेको जस्तो टाउको काटेका छन्, कतिले बन्दुक पड्काएका छन्, कतिले हिजो के के गरे नाम अराष्ट्रिय तत्त्व समेत भोगेर आएर यत्रो परिवर्तन ल्याएका दलहरूको विकल्प एउटा स्वतन्त्र उम्मेदवार बन्न सक्छ जसको सङ्गठनै छैन।
दलको विकल्प होइन, यो बिर्सिनु भएन है, यो कुरालाई नल्याउनुहोस्। यो नेताहरूको विकल्प खोजेको हो, नेताहरूको विकल्प त्यही दलभित्र नआएको कारणले भएको। यो नसजिनु, दलीय व्यवस्था, संविधान व्यवस्था सबै यसैभित्र हो। त्यो भित्र स्वतन्त्रको पनि व्यवस्था छ, त्यस कारण दल विरुद्ध कुरा होइन। कहिले तपाईँको स्वतन्त्र भएर, स्वतन्त्र भनेको पनि स्वतन्त्रै हो कि, त्यो कुनै बेला पनि दल गठन पनि गर्न सक्यो, दलमा प्रवेश गर्न पनि सक्यो होइन।
तर तपाईँ
अब जे पनि गर्न सक्यो उनीहरूले पूर्ण अरू कुनै दल चाहिँ त दलको टिकट सदस्यता खारिज हुन्छ नि त होइन। यो स्वतन्त्र भनेको त्यही चिज हामीलाई चाहिएको छ कि अहिले
भनेपछि स्वतन्त्रबाट चुनाव जित्ने, दलका नेताहरूको वितृष्णा आफूतिर प्रभोग गर्ने अनि चुनाव जितेर दलमा पस्ने भनेपछि किन विश्वास गर्ने?
होइन। दलमा पस्ने नभनौँ न, दलमा उसले खोलेको दलमा अरू पनि पस्न सक्ने भयो नि त
ए अन्तर्गत दलै खोल्ने हो बालेन शाहहरूले पनि।
होइन। दल खुल्ने सम्भावना चाहिँ नि मैले देखिरहेको छु। जुन तरिकाले यति राष्ट्रिय राजनीतिमा तपाईँले सत्तै नै चलाउने भने त दल चाहियो नि त, व्यक्ति व्यक्तिले त चलाउन सक्नुहुन्न त बिस्तारै।
त्यसो भए नेपालका चर्चित सञ्चारकर्मी रवी लामिछाने, नाम नसुन्ने बिरलै होलान्, उहाँले हिजो मात्रै घोषणा गर्नुभयो कि ग्यालेक्सी फोके छोडेर अब म पनि प्रतिनिधि सभाको उम्मेदवार बन्छु, तर पार्टी खुलाउनु भएको छैन, स्वतन्त्रबाट कि के भन्ने खुलाउनु भएको छैन, 7 गतेसम्म धैर्य गर्नुहोस् भनेर उहाँले भन्नुभएको छ। यो सङ्केत के हुन सक्छ?
यो स्वतन्त्रको लहर त हो नि होइन। यो त यो गएको चुनावको रुझानै स्वतन्त्रप्रति छ। अहिले लहर तपाईँ देख्नु भएको छ नि, लहरप्रति दलका नेता दलप्रति छैन नि, त्यो वितृष्णा नै छ नि, सबै सन्त्रस्त छन् त।
तपाईँहरूले जुन प्रश्न जुन एङ्गलबाट गरिरहनु भयो त्यो सन्त्रस्त भएको सङ्केतको एङ्गल प्रश्न गरिरहनु भएको छ त अचम्म त केही नभएको भए तपाईँले यो प्रश्नै गर्नुहुन्न थियो नि। त्यस कारण यो युवाहरू
स्वाभाविक हो, रवि लामिछाने आएकोमा तपाईँ खुसी हुनुहुन्छ?
एकदमै होइन, उहाँलाई त सबैले चाहेकै छ आइदिनुहोस् राजनीति भनिरहेको। खालि के भने एउटा सांसदको रूपमा मात्र प्रस्तुत हुँदा भन्दा यदि उहाँहरूको एजेन्डा के आउँछ हेर्नुपर्छ फेरि होइन, हामी हेर्नै पर्छ।
त्यो त हामी प्रतीक्षा गरौँ।
अहिले हामीले यो नभनौँ, कुनै पनि नेपाली नागरिक, कुनै पनि युवा अलि सक्षम भएको, आफूले चाहिँ जनताप्रति लोकप्रिय, जनताको सेवा गर्ने रुझान भएको, जनतासित मिलेर सुतेर सँगै बसेर खान सक्ने, तल्लो भुइँमा पनि बस्न सक्ने, चोटोमा पनि बस्न सक्ने क्षमता भएको मान्छे जति सबै राजनीति गरे हुन्छ। तर चुनावमा त सबैले जित्दैन। तपाईँले अघि प्रश्न उठाउनुभयो, चुनावमा जित्ने नजित्ने भन्दा पनि पौडी खेल्दाखेरि खेलको मैदानमा कुदिसक्यो, हिट्समा 100 जना दौड्छन्, अनि त्यसपछि तपाईँको क्वार्टर फाइनल हुन्छ, त्यसमा 25 जना दौड्छन्, सेमी फाइनललाई त्यो 10 जना दौड्ला, फाइनललाई 2 जना दौड्ला होइन, प्री फाइनल, अनि 2 जना मात्रै भयो होला भनेपछि 2 जना भएपछि धेरै डाउनफल भयो अनि त्यो डाउन साइज भयो भने त्यो तपाईँले एकले अर्काको क्षमताहरू पनि देख्छन्।
रवि लामिछानेकै कुरा गर्दाखेरि उहाँलाई कतिपय मान्छेले भगवानको विकल्पको रूपमा पनि हेरे क्या। म आफैले पनि देखेको छु सार्वजनिक ठाउँहरूमा काहीँ कतै सामान्य समस्या होस्, विदेशमा नेपाली अल्पत्र परेको होस्, हामीले देख्यौँ पनि। पर्दा पुलिस प्रशासन सरकार मान्छेले सम्झेन, रवि लामिछाने मात्रै सम्झिन्थ्यो। त्यस्तो व्यक्ति राजनीतिमा आउनुभएको छ र उहाँलाई सामाजिक सञ्जालमा तपाईँलाई पनि थाहा छ, प्रधानमन्त्रीको रूपमा धेरै मान्छेले हेरे, काल्पनिक प्रधानमन्त्री त बनाए नि रवि लामिछाने। तपाईँ सम्भावना देख्नुहुन्छ रवि लामिछाने बालेन शाह जस्तै चुनावमा निर्वाचित भएर यो मुलुकको प्रधानमन्त्री बन्न सक्छन्?
नेपालको संविधानले चाहिँ नि जुन अहिले रुझान देखिरहेछ नि, त्यसले सम्भावना चाहिँ देखेँ मैले जित्यो भने। किनभने अब स्वतन्त्र कतिजना तपाईँ यहाँ देख्नुभयो, कुनै बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टी 11 जना र 10 जना थिए, सांसद थिए, प्रधानमन्त्री बने होइन बने।
हो।
तर त्यो बेला अलिक प्रत्यक्ष निर्वाचित संसद थियो, अहिले चाहिँ समानुपातिक भएको हुनाले त्यो रूपमा आउँदैन। अब संयुक्त सरकार बन्छ कि, संयुक्त सरकार बन्छ, 10-15 जनाले जितेर कलेक्टिभ बार्गेन गऱ्यो भने अर्को सरकार नबन्ने पर्ने स्थितिमा कि चुनावमा जानुपर्छ कि सरकार छोडिदिनु पर्ने, दिनुपर्ने, आफू बाहिर बसेर हुन्छ, भित्र बसेर चाहिँ प्रधानमन्त्री छोडिदिनु पर्ने स्थिति नहोला भन्न चाहिँ सकिँदैन है। मैले अहिले जसरी देश चलिरहेको छ, अब दलहरूको चाहिँ नि साख गिरिरहेको छ होइन। दलको साख गिर्नेको कारण चाहिँ नेताहरूको कारण, दलीय व्यवस्थाको होइन। दलीय व्यवस्था त रहन्छ नै होइन, यो व्यवस्थाभित्रै नै अरू मान्छे मान्छेभित्र
अब स्वतन्त्र जितेर आउने स्वतन्त्र व्यक्ति प्रधानमन्त्री हुने हो भने दलीय व्यवस्था रह्यो र यो त पञ्चायती व्यवस्था भयो भन्छन्।
रह्यो होइन। दलीय व्यवस्था त्यो एउटा व्यक्ति, एउटा सिङ्गल मान्छे दल भयो नि त, दल त दलै भयो नि, त्यो पनि सिङ्गल व्यक्ति भयो।
त्यो त हिजो पञ्चायतमा पनि त थियो नि।
पञ्चायत
यो के फरक हो त पञ्चायत र तपाईँहरूले जिताएको स्वतन्त्र?
निर्दलीय, तपाईँले भने जस्तो निर्दलीय भनेको दलसित कम्पिटिसन गरेकोलाई निर्दलीय, त्यतिखेर त दलै कम्पिटिसन गर्न पाइन्न थियो होइन, त्यो निर्दलीय थियो। यो दलीय व्यवस्थामा तपाईँले स्वतन्त्र व्यक्तिले त्यस्तो चाहिँ नि अगाडि पनि त चुनाव भएको त्यो स्वतन्त्र क्यान्डिडेट त नेपालको इतिहासमा जहिलेदेखि भएको छ नि त होइन।
तर यति धेरै चर्चा त यति विघ्न चर्चा थिएन नि।
जितेपछि सबभन्दा क्रुसियल कि पोजिसनमा स्थान के अरे स्थानमा जितेपछि चर्चा आएको त हो नि, हारेको भए के हुन्थ्यो, है नचाहिने काम गरेको भन्थ्यो।
तर तपाईँले अलिक बढी चर्चा गराइदिनु पऱ्यो क्या। तपाईँको सामाजिक सञ्जालमा तपाईँका फलोवर्स धेरै छन्, आज पनि बालेन, भोलि पनि बालेन, पर्सि पनि बालेन, निपर्सि अर्को स्वतन्त्र, तपाईँले खाए खा नखाए घिच भन्ने तरिकाले सामाजिक सञ्जालमा हालेपछि यति यति विधि र यति धेरै चर्चा भयो भन्छन् र अलिकति सञ्चार माध्यमले नै अलिक बढी
चर्चा त भयो, सञ्चार माध्यम पनि झन् बढी चर्चा भएको छ है। तपाईँले हेर्नुभयो भने लगभग 80% सञ्चार माध्यमले पोजिटिभली बालेनको पक्षमै न्युज गरेको एकाधजना देखिन्थ्यो कहिलेकाहीँ होइन, त्यो एकाध भयो भने त्यो सञ्चार माध्यम खासै महत्त्वपूर्ण सञ्चार माध्यम थिएन, एउटा ख्याल गर्नु होला। र थियो भने पनि उसको साख गिरिँदै गएको थियो कि होइन।
तपाईँले सङ्केत गरेर बुझिहालेँ, त्यो सङ्केतमा म आएँ है त।
ल एकछिन म यसलाई तपाईँले यसो भन्छु, त्यसले गर्दाखेरि के भने मैले चर्चा कुनै कुराको चर्चा कतिखेर हुन्छ, कसैले गरिदिएर हुन्न कि तपाईँको मनमा छ भने चर्चा हुन्छ कि।
अहिले पनि
तपाईँलाई कुनै कुरा सबै दुनियाँमा सब थोक देख्दा आँखाले कानले, आँखाले देख्ने कानले सुन्ने केही बाँकी हुँदैन कि, तर तपाईँले सबै सम्झिनुहुन्न नि। के सम्झिनुहुन्छ? तपाईँको मनमा जे खेलिरहेको छ त्यही मात्र छ। अहिले सबै जनताले खेलिरहेको छ, यी बुढा नेताहरूले देश डुबाए खत्तम गरे भनेको बेलामा स्वतन्त्र आउनु र स्वतन्त्र आउला र जित्ला र हे यो के हो भन्ने भनेको निराशा थियो के। अब स्वतन्त्रले जितेपछि मान्छे हरात्तै सबैमा यति आशा बढ्यो।
अब म केही दिन अगाडि काठमाडौँ बाहिर गएर आएँ, म तपाईँलाई चर्चा सुनाइहाल्छु। जतासुकै स्वतन्त्र छ, मेरै गृह जिल्ला रोल्पामा पनि स्वतन्त्र उम्मेदवार लड्ने भनेर नामै सोध्दै नसोचेका मान्छेहरू स्वतन्त्रतिर आकर्षित भएका छन्। यो जस्तो नि काफल पाक्यो भने जस्तो काफल पाक्ने बेला मात्रै चरी कराउँछ नि, काफल पाक्या हो कि अब यो सधैँभरि रहिरहने अवस्था देख्नुहुन्छ? यो टिकाउ भरपर्दो दिगो कतिको हुने सम्भावना देख्नुहुन्छ?
होइन, स्वतन्त्र क्यान्डिडेट भनेको स्वतन्त्रै हो, उसलाई चाहिँ कुनै बन्धनमा त ऊ बस्ने कुरा हुँदैन होइन। त्यस कारण यो हामीले त्यसबाट धेरै ठुलो बन्धनमा बस्ला दल, हामी सोच्ने ढङ्ग दलीय भयो कि हामीले आजसम्मको दलीय अथवा पञ्चायतको विरुद्धमा सोच्ने अथवा दलको पक्षमा सोच्ने भएर आएको यो दिमाग हो। तपाईँ एकछिन बिर्सिदिनुहोस् त, युरोप अमेरिका हेर्नुहोस् त, सांसदहरू चुनाव लडेर आएपछि दलको खासै महत्त्व हुँदैन कि। यो हरेक व्यक्ति स्वतन्त्र हुन्छ, हरेक व्यक्तिले चाहिँ नि आफ्नो सम्भव अधिकार जनताको प्रतिनिधि भएर दलको प्रतिनिधि हुँदैन। त्यहाँ तपाईँ विधेयक ल्याइरहेको छ सरकारले, आफ्नो दल विपक्षमा हाल्छ, विपक्षको दलले समर्थन भोट हालिरहेको छ, केही त हुई बने हुँदैन होइन।
व्हिप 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 लाग्दैन, हामी कहाँ मात्रै हो त्यो।
हाम्रो केही डेभलपिङ कन्ट्री अलि अल्पविकसित देशहरू मात्र व्हिप लाग्छ।
अब जस्तो स्वतन्त्र
व्हिप कसरी लगाउने एकछिन सोच्नु, म पनि व्हिपको विरुद्धमा छु। तपाईँले हरेक सांसद दलको नेताले चुनेको र नेताले व्हिप लाग्दै हिँड्ने
चिन्ह त दलको प्रयोग गरेको छ नि,
के फाइदा भयो त्यो? त्यसैले यही विकृतिको लागि त स्वतन्त्र चाहियो नि त। तपाईँ हाम्रो सांसद, जनताले चुनेको सांसद, हामीले तपाईँको दलका नेताहरूको नोकर छानेर पठाएको हो। तपाईँले आफ्नो सांसदहरूलाई उठाउँदाखेरि डिसिप्लिन नभएको, इन्टिग्रिटी नभएको, नैतिकता चरित्र नभएकोलाई किन टिकट दिएको?
तर तपाईँले यसो भनिरहँदा स्वतन्त्र जसको पक्षमा तपाईँ काँध थापेर लाग्नुभयो, बालेन शाहलाई महानगरपालिकाको कार्यकारी बैठकमै तपाईँले देख्नु भएको छ, स्वतन्त्रबाट आएको बालेन शाहलाई वडा अध्यक्षहरूले सहयोग गरेको जस्तो देखिएन, उहाँमाथि अवरोध सिर्जना भए, बन्चरे डाँडामा फोहोर फाल्ने रातारात जानुपर्ने हुन त धन्न अहिले मिलिरहेको अवस्था छ, उहाँले कत्रो चाहिँ प्रतिरोध बेहोर्नु पर्यो। हेर्नुहोस् त, स्वतन्त्रलाई त दलका नेताहरूले स्वीकारेको अवस्था देखिएन नि।
छैन, केही पनि प्रतिरोध भएन। त्यो स्वीकारेर स्वीकारेन भने जनताबाट प्रत्यक्ष निर्वाचित हो, यो कुनै थोरै चाहिँ नेताले छानेको मान्छे हो, स्वीकारे नस्वीकारे एकछिन बोल्ने त्यो त के भने दलीय ढङ्गबाट आएपछि विरोध र विद्रोह र विरोध र अर्कालाई आलोचना त्योबाट चाहिँ संस्कारबाट हुर्केको भयो, त्यही संस्कार देख्यो, अचम्म कुरा भयो त।
हेर्नुहोस् त वडा अध्यक्षहरूको उहाँमाथिको
तपाईँ अर्को पक्षमा जुन बालेन लगा छ ऊ त त्यो त राजनीति पृष्ठभूमिबाट आएको होइन नि त, ऊ त यो झै झगडा गाली गलत त त्यत्रो प्रचारमा पनि गरेन नि त होइन। त्यो त एउटा संस्कार छ, अर्को एउटा संस्कारको बिचमा त्यहाँ प्रस्तुत हुने तरिका भयो। त्यो तरिकाले त्यो राजनीति, नेपालको राजनीति भनेको लडन्त भिडन्त होइन कुदन्त झोलापेक भन्नेबाट आएको मान्छेहरू त त्यो चाहिँ नि एकदम शालीन तरिकाले सभ्य शिष्य तरिकाले राजनीति भनेको राम्रो खेल हो, सेवा हो भन्ने मान्छेको फरक त भयो नि त। त्यो फरक भएकोमा हामीले द्वन्द्व मान्ने हुने कि यो चाहिँ परिमार्जन माझामाझ हुँदै हुँदै अहिले फेरि राम्रो छ।
अहिले, तर उहाँ पनि दलका नेताभन्दा फरक हुन सक्नु भएन नि। पत्रकारमाथि दुर्व्यवहार गर्न थाल्नुभयो, पत्रकारहरूलाई अन्डर एस्टिमेट गर्न थाल्नुभयो, उहाँको विरुद्धमा विज्ञप्ति नै जारी भए, खै त उहाँ फरक हुन सक्नुभयो र आलोचना त सहन सक्नु भएन, के भएको त्यो?
म त अब कसैको त म ठेक्का लिँदिनँ हेर्नुहोस् होइन, मान्छेलाई त्यो ठेक्का लिएर हिँड्ने पनि होइन, हाम्रो काम पनि होइन। हामीले सही कुरा छ भने सही कुरा हो, गलत कुरा पनि गलत हो। र मिडियाले जहिले पनि सही कुरा भन्छ भन्ने होइन नि त, उसको एप्रोच पनि हेर्नुपर्छ। सबै मिडिया सही ढङ्गले हिँडिरहेछ, सबै कति पेड मिडिया छ, कति मिसन पत्रकारिता, कहिले येलो जर्नमा मान्छे बजारमा सेन्सेसन फैलाएर भ्युवर बढाएर रिडर बढाएर कमाउने मिडिया पनि उति नै छ नि। त्यस कारण यो बिचमा तपाईँलाई मिडियालाई यो गर्यो भन्ने कुरा होइन, कुनै पर्टिकुलर मिडिया पर्सनहरूको स्वभाव शैलीले गर्दाखेरि डिस्टर्ब हुन्छ। तपाईँ संसारभरि त्यस्तो हुन्छ। कहाँ तपाईँको कुन देशमा, अमेरिकामा भएछ कोही छैन, बेलायतमा भएछ छैन, इन्डियामा भएछ छैन, कुन देशमा भएछ छैन। त्यसरी चाहिँ पत्रकारहरू पनि जब आफूलाई ऊ राजा ठान्छ, ठुलो मान्छे ठान्छ र त्यसरी व्यवहार गऱ्यो भने त त्यो प्रतिक्रिया हुने हो। त्यसलाई चाहिँ नि एकदमै यसलाई सामान्य मान्नु।
तर तपाईँले सामाजिक सञ्जालमै यो विषयमा लेख्नुभयो, तपाईँले लेख्या हुनाले म यो तपाईँप्रति ध्यान आकर्षण गराउन खोजेँ हुँ। बालेनजीको त्यहाँ गल्ती छैन,
मलाई चाहिँ नि त्यो सबै हेरेको छैन, मैले सानो क्लिप हेरेको छु, तर त्यस्तो कुनै गरेको छैन। अब पत्रकारहरू त कसो भने अब पछि पछि लागिरहने, इरिटेट गरिरहने, कुदिरहने पनि छन् कि फेरि मुखैमा झोसिरहने, कामै गर्न नदिने, बोल्नै नदिने, अनि जे बोले पनि बाहिर लाइभ गरिदिने होइन। अब ए नबोल नबोल, तर हेर्नुहोस्
तर लाइभको कुरा त उहाँले सिकायो नि
शालीन तरिकाले होइन, त्यो कुरा अर्कै हो। शालीन तरिकाले पत्रकारहरूले पनि एउटा आफ्नो डिसिप्लिन बनाउनु पर्छ है। किनभने आखिर यो देश यो गर्ने भनेको त्यो बालेनले काम गरेन भने दुःख त पत्रकारले पनि पाउँछ नि। बालेनलाई सहयोग गर्ने काम पत्रकारको हो कि होइन? बालेन जस्ताहरूको है, बालेनको त एउटा मैले बालेन भनेर बालेन नठान्नुहोस् है, यो मैले बिम्बको रूपमा ठान्नु।
एउटा बिम्बको रूपमा।
यस्ता मान्छेहरूलाई तपाईँले गर्छु भनेर आएको मान्छेलाई पत्रकारहरू पनि त यो नेपाली नागरिक हो नि त, जनता हो नि त। पहिला त एउटा पेसा गरेर पेट पाल्नलाई पो एउटा काम गरेको होइन भने त सबै आफ्नो आफ्नो जनता। दुःख कसले पाएको छैन? पत्रकारले दुःख पाएको छैन, पत्रकारको समस्याहरू छैन। त्यो कुराको आवाज उठाउनु तपाईँलाई फेरि नेता चाहिँदैन, तपाईँलाई इमान्दार सत्य नेता चाहियो। एउटा दलीय पछि पछि विपक्षमा लागेको नेताहरूले त तपाईँलाई युज एन्ड थ्रो गरिरहेछ त।
पत्रकारले बुझ्नु पऱ्यो होइन, तपाईँको शैली चेन्ज गर्नुहोस्। मान्छेहरू तपाईँ हिजो नेताहरू चाहिँ अनपपुलर नेताहरू त्यो उसलाई सबैले छिची दूर दूर गर्छ, त्यसलाई तपाईँले झबार्नुमा जनता वाह वाह ताली पिट्ला, तर जो असल छ राम्रो मान्छे छ त्यसलाई तपाईँले झबार्नेतिर लानु, तपाईँलाई झबार्छ है, त्यो त देखिरहेको छ नि त। अहिले यो बेलाबाट सबै बच्न जरुरी छ।
अब त्यो विषयमा उहाँ पनि नेताहरूकै लाइनमा देखिनुभयो भनेर आलोचना भइरहेछ क्या, अलिकति फरक ढङ्गले प्रस्तुत हुन सक्नुहुन्थ्यो नि, उहाँ त अलिकति फरक ढङ्गले सोचेको।
सक्छ त्यो, त्यसलाई चाहिँ एकदम एकदम सामान्य
तर एउटै मिडिया जो चुनाव अगाडि उहाँकै कारणले गर्दा त्यो मिडियाको चाहिँ टिआरपी घटेको थियो, तपाईँलाई थाहा छ त्यो सबै कुरा। अहिले पनि त्यही मिडियासँग हुँदा काहीँ कतै उहाँहरूको व्यक्तिगत टसल त होइन त्यो,
होइन, त्यो अब संयोग पऱ्यो भन्दा पनि हुन्छ होइन, संयोग पऱ्यो हुन्छ। तर पत्रकारहरूको जुन जुन रिपोर्टरहरू छ तिनीहरूलाई चाहिँ तपाईँले अब निगरानीमा राख्नु पऱ्यो है, किनभने रिपोर्टरहरू त तपाईँको हो नि त, पत्रकार संस्था
भनेपछि भने बालेन शाहलाई उत्तेजित पार्ने काम भयो भन्ने
ढङ्गले जुन म त्यसमा धेरै डिटेल थाहा पनि छैन मलाई, त्यो चासो पनि छैन कि त्यो मिडिया म्यानेजमेन्टको तौर तरिकामा अब काठमाडौँ महानगरले पनि किनभने धेरै चर्चाको केन्द्रबिन्दुमा भइसकेपछि होइन, सबैले हरेक तपाईँले हरेक मिनेट मिनेटको तपाईँको वाचिङ गरिरहेछ, रिपोर्टिङ गर्न हिँडिरहेको छ भने त तपाईँलाई हिँडिरहेको छ नि त तपाईँसित। त्यसपछि कहाँ हिँड्नुहुन्छ, गाडी चढ्नुहुन्छ कि ओर्लिनुहुन्छ, कहाँ खानुहुन्छ, कसलाई भेट्नु, फलो गरेको गरेछ नि त। त्यो भएपछि के हुनु पऱ्यो, मिडिया म्यानेजमेन्टमा विशेष मिडिया एडभाइजर राम्रो राखेर यो सबै कुराहरूलाई सबै मिडिया सबै सहकर्मी हो कि सहकर्मी सबैले जनताकै सेवाको लागि, जनतालाई सूचना दिन, जनताको हितको लागि लागेको हो भने त्यो चाहिँ अलिक व्यवस्थित तरिकाले गर्नुपर्छ है। अब अलि यो एकदम हेफाजात तरिकाले मिडिया डिल गर्ने हुँदैन, ख्याल गर्नुपर्छ।
बालेनजीले पनि त्यो विषयमा खेल।
मैले तुरुन्तै ल्याइदिएको थिएँ कि
अब नि जस्तो यो दौरान तपाईँले नै त्यो स्वतन्त्रको जित अथवा स्वतन्त्रको प्रचार प्रसार चर्चा परिचर्चामा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। महकार्नेले हात चार्छ अथवा कुनै चिजको संरक्षण गर्नेलाई त्यो वस्तुको माया बढी हुन्छ। तपाईँले बालेनजीले अहिले पछिल्लो समयमा निर्वाचित भएर आइसकेपछि जुन किसिमको काम गर्दै अगाडि बढ्नु भएको छ, सन्तोषजनक छ? तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अहिले अझै त्यो भन्ने बेला छैन, तर एका जुन दुई चारवटा काम छैन त्यस्तो पनि होला, तर योजना बनाएर अगाडि हिँडेको देख्न पाउनु पऱ्यो मैले होइन।
भन्छ नि मर्निङ सो the day भन्छ नि,
म त टेक्निकल मान्छे, उहाँ पनि टेक्निकल। हामी के भन्छ, कुनै पनि योजना बनाएर त्यसको जिम्मेवारी दिएर अनि त्यो कुरालाई हामीले वाच गर्ने हो। त्यो कसले आज के गर्छ, भरे के गर्छ, भोलि गर्छ, यस्तो यो टुक्रा टुक्रा राम्रा कामहरू भए पनि त्यो ठिक छ, राम्रै काम छ, तर त्यसरी चाहिँ नि राम्रो ढङ्गले अगाडि जान चाहिँ नि पुग्दैन होइन, पुग्दै होइन, बेलै आएको छैन, 10-15 दिन त कति भयो होला।
तपाईँलाई पुगेको छैन यो काम।
तर
तर उहाँलाई असहज पनि त छ नि वडाध्यक्षहरूले। हुन त पछिल्ला समयमा जो वडाध्यक्षसँग उहाँको अलिकति कन्ट्राडिक्सन भएको थियो, उहाँहरूकै घरमा डिनर खान जानुभयो, उहाँले त्यो राम्रो देखाउनु भएको छ। उहाँ केपी शर्मा ओलीलाई भेट्न पनि जानुभयो, तर एउटा गल्ती उहाँले खादा लाउन्न भन्नुभएको थियो, केपी ओली कहाँ गएर खादा लगाएको फोटो सार्वजनिक भयो। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्नुभयो, प्रचण्डलाई भेट्नुभयो, प्रधान सेनापति भेट्नुभयो। यी कुराहरूले चाहिँ समग्रमा के सन्देश दिन्छ?
यो जसरी मान्छेले स्वतन्त्रता र सामान्य हो कि भन्ठाने चाहिँ धेरै नै ट्यालेन्टेड रहेछ, धेरै नै त्यो रहेछ के, त्यो प्रभाव पार्ने व्यक्ति रहेछ भन्ने देखिन्छ नि त। यो तपाईँले एकैछिनमा फाट फाट नत्र
तर एउटा महानगरपालिकाको मेयरले प्रधान सेनापति भेट्न यति हतार गर्नु पर्थ्यो, मैले त आजसम्म थाहा पाएको थिएन कुनै पनि मेयर निर्वाचित भएर प्रधान सेनापति।
एकदमै होइन हो, त्यही भएर डिफ्रेन्ट। हेर्नुहोस्, दुनियाँभरि विजेताहरूले कुनै नयाँ काम गर्दैन, नयाँ ढङ्गले काम गर्छ। Winners do not do any different के अरे different thing, they do things differently. ख्याल गर्नुहोस्, यही हो हामीले खोजेको, कुनै पनि चिज नयाँ छैन यो दुनियाँमा। मेरो लागि त म त केही पनि अचम्म मान्दैन, तर यो ढङ्ग स्टाइल तपाईँको फरक छ नि। यत्र मिडिया छ, सबै मिडियाको आफ्नो आफ्नो हैसियत किन छ भने उही कुरा पस्यो, उही तरिकाले पस्केको भए हुन्छ, केही त छ भिन्न हो, that matters के। यस कारण मैले के भने भिन्न ढङ्गले काम, म भिन्न ढङ्गले काम गरेको म चाहिँ नि म हजुर हजुर
अब यसलाई म भनिदिउँ, रिटायर्ड पूर्व सचिवहरू त कति छन् कति छन् नि, तर हामी त खै म त चिन्दैन अन्तर्वार्ता लिन त विमुख।
चिन्ने त मिडियामा नभएदामा एकदम बिसाएर कमिलाहरू काम गरिरहेछन्, मौरीहरू काम गरिरहेछन्। अब त्यो मिडियाले ल्याउने नल्याउने, मिडियामा जाने नल्याउने आफ्नो आफ्नो स्वभाव छ होइन। अब तपाईँ चाहिँ तपाईँहरू सबै चाहिँ मैले मेरै कुरा सुन्दै गरेर प्रचार गरिदिनुहुन्छ त अरू कहाँ देखिनु भयो, अरू पनि होला होला, त्यो पनि होला होला।
त्यो फरक ढङ्गले तपाईँ प्रस्तुत भएकोले पनि होला, त्यो त स्वीकार्नुहुन्छ नि।
त्यो म फरक ढङ्गले काम गर्न रुचाउने मान्छे हो, मेरो जागिरभरि नै।
बालेनले गरेका कामहरूमा नि केही कामको विषयमा मैले कानुनविदहरूसँग पनि कुराकानी गरेको थिएँ। हुन त त्यो कानुनविद बोल्यो कि पोल्यो अवस्थामा पुग्नुभयो बालेनको विरुद्धमा बोल्दाखेरि।
ए
जसरी उहाँले निजी शौचालयलाई सार्वजनिक जसले पनि प्रयोग गर्न पाउने भन्ने हिसाबले निर्णय गराउनु भयो नि, यो चाहिँ संविधान र कानुन विपरीत छ। कसैले गएर शिष्य जिल्ला अदालतमा मुद्दा हालिदियो भने पनि यो उल्टाइदिन्छ। यो उहाँले एकदमै बचपना अथवा केटाकेटीपनाको काम गर्नुभयो, यो गलत काम हो भनेर उहाँले भन्नुभयो। तर उहाँले गाली पाइराख्नु भएको छ, त्यो छुट्टै पाटो होला।
कानुन विपरीतको काम भएछ नि त त्यो।
होइन, कसरी हुनै सक्दैन।
निजी सम्पत्तिमा सार्वजनिक कसरी बनाउने?
त्यो निजी सम्पत्ति तपाईँ सार्वजनिक स्थलमा अनुरोध गर्ने हो, गर्दिनँ भन्ने पनि पाइन्छ कि। यो अहिले जे पनि तपाईँ टोयलेट देख्नु भएको छ नि, सरकारी टोयलेट पनि 52वटा सरकारी टोयलेट हो काठमाडौँमा होइन, जम्मा 17वटा चल्छ, दुई तिहाई त बिग्रेर बस्यो, त्यो बनाउनु त बाँकी नै छ नि अहिले। तर कुनै पनि टोयलेट तपाईँले स्वेच्छाले म दिन्छु भन्नु चाहिँ नि, खास गरी कर्पोरेट अर्गनाइजेसनहरूले विदेशमा पनि दिन्छ कि, त्यो चाहिँ त्यसलाई कुनै कुरा पनि छैन। र कुरा सार्वजनिक दिनुहोस् न, पैसै तिरेर भए पनि गरेर पनि हुन्छ, नि शुल्क गर्नुपर्छ भनेको तपाईँको स्वेच्छाको कुरा भयो कि होइन। तर कुनै टोइलेटै नपाउने त भएन होला नि त, ह्युमन राइट्स त टोइलेट पाउने होला नि त, हरेक नागरिक बाटोमा हिँड्दाखेरि टोइलेट पाउनु त मौलिक हक हो कि होइन त? त्यसलाई रोक्न सकिन्छ, टोइलेट जाने मामलामा रोक्न, खाना पनि रोक्न सकिन्छ, पानी पनि रोक्न सक्छ, लुगा नलागेको हुन्छ, नाङ्गै हिँडे पनि केही छैन, तर टोइलेट नगरेर होला त? त्यो सङ्कटमा तपाईँ अनि अरू नागरिकले, अरू कर्पोरेट बडीहरूले उनीहरूको दायित्व छैन त अब टोयलेट उपलब्ध गरौँ। रातारात त बन्नेवाला पनि छैन, बनेर सञ्चालन सही ढङ्गले हुन्छ कि हुँदैन पनि सञ्चालनको पनि त समस्या छ नि। त्यस कारण कुनै अनुरोध गरेर महानगरले अनुरोध गर्दाखेरि जुन रिस्पोन्स भयो देशभरि र अगास एकदम स्पोन्टेनियस स्वतःस्फूर्त, यो त क्रान्ति भयो थियो, हेर्दा हेर्दै कसैले पत्याउँदै नपत्याउँदै यसले नेपालमा अहिले यता ठुलो ठुलो क्रान्ति भयो होला, सब तपाईँले बिर्सिनु भयो। टोयलेट क्रान्ति त कहिले पनि देख्दैन। टोयलेट क्रान्ति अचम्म हेर सबभन्दा ठुलो।
सामान्य ढङ्गले गरिएको सबैभन्दा ठुलो क्रान्ति
मलाई त यति फोटो आउँछ, मैले अब मेरो वालमा त दिनको 25-30 ठाउँमा होइन मैले टोयलेट खुल्यो है भनेर लेख्दै लेख्दै भन्ने आउँछ सबले। दुईवटा कुरा छ यसमा, यो कर्पोरेट बडीहरू, अर्गनाइजेसनहरू, व्यापारिक संस्थाहरूको प्रचार पनि हुन्छ। मका टोयलेट छ भने त टोयलेट भएको पसलमा जाने कि नभएकोमा जाने भन्ने मान्छे चोइस गर्छ नि त, भोलि चुज गर्छ नि त। तपाईँलाई जसले सार्वजनिक ठाउँमा सहयोग टोयलेट दिन्छु भन्ने छ त्योमा त्यो रेस्टुरेन्टमा जाने कि जसले तालता लाएर बस्छ त्यो रेस्टुरेन्टमा जाने त एक दुई दिन दुई चार दिनमा तपाईँको त्यो सहयोग नगर्ने, टोयलेट नदिने संस्था त बन्द गर्नुपर्ने स्थिति आउन सक्छ।
भनेपछि यो ठिक छ, कानुनी रूपमा गलत भए पनि,
एकदम ठिक छ यो, त्यो कानुनी होइन, कानुनी रूपमा ठिक छ, किनभने तपाईँले आह्वान गर्दाको के कानुन गैर कानुनी हुन्छ तपाईँले थाहा छ
तर एउटा व्यक्तिको निजी सम्पत्तिमा सार्वजनिक गर भनेर महानगरपालिकाले जसरी चाहिँ निर्देशन दियो, यो चाहिँ कानुन विपरीत छ भन्ने।
होइन, त्यो त लागु नै हुँदैन नि। त्यस्तो त तपाईँले गर भनेर मेरो घरको टोयलेट गर भनेर भन्यो भने त म गर्ने कि नगर्ने त मेरो कुरा। कतिले निजी घर पनि दियो नि त, निजी घरमा टोयलेट युज गर्न पाइन्छ कुरा भयो होइन, आह्वान गरेको हो।
ए गर्ने र नगर्ने चाहिँ मेरो कुरा भयो, उसले चाहिँ आह्वान गरे मात्रै।
खास गरी त्यहाँ नि भाषा साषा जे लेखे पनि सक्दै सक्दैन नि, अर्काको घर मलाई दे त्यो भन्न सक्छ, अधिग्रहणै गर्नु पर्यो।
ल त्यसो भए यो त तपाईँले टोयलेट क्रान्ति भनेर नामै दिनुभयो। अब फोहोर क्रान्तिमा जुन बञ्चरे डाँडा सिसडोलमा जुन किसिमका हरकतहरू भए, त्यहाँ वाद विवाद पनि भयो। अहिले जुन किसिमले फोहोर फाल्ने सहमति भएको छ, यो दीर्घकालीन समाधान हो अथवा हिजोका सरकारले, हिजोका मेयरहरूले अथवा हिजो महानगरपालिकाले जुन ढङ्गले काम गरेको थियो त्यति मात्रै हो कि केही नयाँपन देख्नुभयो यहाँ?
अहिले अब जस्तो एउटा आश्वासन गर्छु भनेर जुन छ नि नयाँ टिम त नयाँलाई त बेनिफिट अफ डाउट भन्छ नि, शङ्काको सुविधा त दिनै पर्छ। आखिर 100 दिन त तपाईँ चुप लाग्नै पर्ने हो होइन। अब यसमा पनि दलहरूलाई अत्तालिए कि अब स्वतन्त्र आयो हामी बर्बाद हुने भयो, अब खत्तम हुने भयो, दलीय व्यवस्था साफ हुने भयो भन्ने चाहिँ तिनीहरूलाई चाहिँ ब्रेन वास गरे जस्तो अत्तालिएको भएन यो आएको हो। र क्राइसिस पनि भएर गएको 5-6 महिनादेखि फोहोर उठिरहेको थिएन राम्ररी, बाँकी छैन, त्यो जानै सक्दैन नि।
अहिले पनि बाँकी नै छ।
2-3 महिना त तपाईँ सबै फोहोर हिजो 5 महिनासित 5 महिनासम्म थन्केको फोहोर 2-3 महिना त सफा हुन लाग्छ नि
होइन, हामीले लगेर फालौला ठिक छ, हिजो पनि 2-3 महिना 5-6 महिना बसेर फोहोर जान्थ्यो, अहिले पनि त्यतिमै सीमित हुने हो कि त्यहाँ नयाँ ढङ्गले त्यो फोहोरको व्यवस्थापन हुने अथवा फोहोरलाई मोहर बनाउने कुनै तपाईँले देख्नुभयो?
होइन। त्यो त छँदैछ, गरिरहेको थिएँ हिजो पनि। तर के पनि जुन किसिमको फोहोर र जुन किसिमको आज 17 वर्षदेखिको पाइलिङ हो नि त, यो त 2062 सालमा होइन, 62 सालमा सिसडोल लाने भनेर लगेपछि 2 वर्षलाई लगेको त 19 वर्ष चलाइरहेछ नि त। 17 वर्षदेखि तपाईँले 17 वर्षदेखि त्यहाँ फाल्नु 2 वर्षको लागि लगेको हो नि त, भएन नि त। यो तपाईँको ल्यान्डफिल साइट भनौँ अथवा सेनिटरी ल्यान्डफिल साइट भनौँ अथवा डम्पिङ साइट जे भनौँ, यसलाई चाहिँ नि वैज्ञानिक ढङ्गले प्रदूषण रहित ढङ्गले सञ्चालन गर्ने दायित्व त सरकारको हो नि त, चाहे जुन सरकारको। त्यो ल्यान्डफिल साइट दिने के दिने काम त सरकार, सङ्घीय सरकारकै हो नि। फेरि त्यो पनि हेर्नुपर्ने व्यवस्थापन गर्ने तौर तरिका एउटा चाहिँ नि यसलाई दियो उसलाई दियो यसरी गरेर यसलाई वास्ता नगरी नगरी चाहिँ नि 174 चोटि सहमति गरेछ नि त्यहाँका मान्छेहरूसित सरकारले। 174 चोटि अवरोध भएर रहेछ नि त। 17 वर्षको भित्रमा 174 चोटि अवरोध भएको यो 175औँ। अब पनि कति दिनमा समाधान भएन फेरि अवरोध हुन्छ नि त। कुनै तपाईँले अहिले समाधान भइहालेको छैन, समाधान गर्छु भनेर लागेका छन् र सबै सेन्सिटाइज हुन्छ। अब हिजोको फोहोरको क्राइसिसभन्दा अहिलेको फोहोरको क्राइसिस गम्भीर छ, सङ्गीन छ।
किनभने यो पपुलेसन पनि बढिरहेछ, मान्छेको उपभोग गर्ने के अरे क्षमता पनि बढिरहेछ, पैसा पनि के अरे इन्जेक्ट भइरहेको हुनाले फोहोर पनि त्यति नै उत्पादन हुँदै जान्छ।
भने बालेन शाह सफल हुन्छन् फोहोरमा?
होइन, नगएर बालेन शाहको कुरा भएन, बालेन शाहको मात्र होइन नि, त्यो त 22वटा नगरपालिकाले फोहोर फाल्छ,
नेतृत्व त महानगरको छ नि।
कसरी हुन्छ त्यो? सबभन्दा धेरै फोहोर काठमाडौँ महानगरपालिकाले फाल्छ भने ललितपुर फाल्छ, भक्तपुर फाल्छ, यहाँ चाहिँ 18वटा नगरपालिका छ काठमाडौँ भ्यालीमा होइन, त्यो फाल्छ, त्यसपछि चाहिँ उता पाँचखालको फाल्छ, त्यसपछि तपाईँको धुलीखेल फाल्छ, सबैको।
भने फोहोरको परीक्षामा धरो उत्रिन बालेनलाई चुनौती त छ नि।
बालेनलाई के भने हामी बालेनलाई यदि हाइलाइट गऱ्यौँ कि मान्छेले यो कुरा बिर्से कि लगाएर काठमाडौँको मात्र फोहोर फाल्छ भनेको भए त आधा फोहोर घटिदिन्छ नि, ल बालेनको मात्र लगाउनु आधा फोहोर घट्ने भए त त्यत्तिकै फोहोर घट्यो नि त, घटेन? ल ललितपुर, भक्तपुर, काठमाडौँ कतैको पनि अरू ठाउँको किर्तिपुर कसैको फोहोर लान पाइन्न भनेर गरिदियो भने त बालेनको आधा आधा त उसले सल्भ गरिदिइहाल्छ नि। यहाँ कुरा के भने त्यो आफ्नो मात्र बोझ भएन, यो सबै देशको प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरूले नगर्ने एउटा मेयरले तपाईँ सबै देशको मेयर
तर उहाँले चुनाव अगाडि त त्यो बाचा गरेर आउनाले मान्छेको आशा हुन्छ नि त।
होइन, त्यो गरे त अर्काको नगरपालिकाको बाचा गरेर आयो होला त होइन। तपाईँ यहाँ कुरा के हुनुमा यहाँको क्रस प्रब्लम के हो त? प्रब्लम के हो भने गएको 17 वर्षदेखि तपाईँले जुन पल्युसन गर्नुभयो त्यो पल्युसनले तपाईँलाई पर्मानेन्ट ड्यामेज गरिसकेको छ। त्यहाँको जमिन माटो बर्बाद भएको छ, खेतीपाती बर्बाद भएको छ, मान्छे बिरामी दीर्घ बिरामी भएको छ, कैयौँ दिनदिनै तपाईँको समस्या गरिबीको समस्या भएको छ, त्यहाँ बस्न लायक छैन, त्यहाँका चाहिँ गन्ध दुर्गन्ध चाहिँ माथि पर परसम्म हावाले पुगेको छ। यो सबै कुराको जुन पर्मानेन्ट ड्यामेज गर्नुभएको छ यसलाई फेरि रिभाइभ गर्न, रिहेबिलिटेट गर्नको लागि ठुलो लगानी, अर्बौँ अर्बौँको लगानी भएर बल्ल रिहेबिलिटेट हुन्छ। त्यो बिचमा तपाईँ फोहोर के गर्नुहुन्छ, कसरी लानुहुन्छ, त्यो प्रश्न फेरि बाँकी नै छ। त्यस कारण मैले अहिले पनि प्रष्ट रूपमा समाधानको खाका चाहिँ आएको देखेको छैन।
अब यो त बालेनले गर्ने कामको विषयमा कुरा भयो। अब बालेनको आकर्षणपछि हर मान्छेमा आकर्षण बढेको छ स्वतन्त्र रूप। बालेन कुनै पार्टीबाट होइन, स्वतन्त्रबाट लडेर जिते। अब पार्टी छोडेर टिकट नपाउने मान्छेहरू स्वतन्त्रबाट लड्ने, पेसा छोडेर म स्वतन्त्रबाट लड्छु भन्ने उदाहरण रवि लामिछाने, यो वात्तै बढ्न थाल्यो। रवि लामिछानेका दाइ हरिशरण लामिछानेले पनि उम्मेदवार घोषणा गरिसकेका छन् यसअघि। यो बालेनको आकर्षणले हो कि रवि लामिछानेले त मैले 2010 देखि नै यसको तयारी गरेको थिएँ भनेर बोलिरहेछन्, यो के हो खासमा? यो
यस्तो भयो, दलका नेताहरू यति अनपपुलर र यति विरक्ति जनता तिनीहरूसित अब उपाय नै नदेखेकोमा अकस्मात सपनामा चाहिँ नि केही देखेर आउँछ नि कहिलेकाहीँ परिवर्तन।
बालेनले झन् त्यसलाई
जब सबैको सपना थियो एक्सप्रेस अभिव्यक्त गर्न नजाएको नसकेको, सम्भावना छैन, बेकार हो भने जस्तोबाट अब यो सम्भावना छ, यही मात्र सम्भावना छ, अब परिवर्तनको अरू कुनै सम्भावना छैन भन्ने चरणमा प्रवेश गरे। यसले ठुलो सकारात्मक पोजिटिभ होइन, त्यो त एउटा दुई तिन ठाउँमा अरू पनि छन् त्यो, तर राजधानी भएको हुनाले त हुने भयो नि त।
भने रोल मोडल बालेन बने
सबभन्दा ठुलो चुनौती, जस्तो इन्डियामा चुनौती केही होइन, दिल्लीमा केजरीवालको सरकार त्यत्रो सरकार छ, चर्चा त केजरीवालको गर्छ नि, कति काम गरे होला र त्यो पनि पूर्ण सरकार होइन त्यो
भनेपछि रविको रोल मोडल बालेन भन्ने कि के भन्ने त?
होइन। यस्तो भयो, रविभन्दा अगाडि बालेनले ट्राई गरेको फिल्डमा कुद्ने चाहिँ नि पहिला त बालेन कुद्यो नि त, पेसै गरेर बसिरहेको बालेन, गीत गाएर बसिरहेको, इन्जिनियरिङ गरेर बसिरहेको भने रवि पनि पत्रकारिताको भनेर बसिरहेको हो नि त।
बालेन सिनियर भए,
आखिर फुलमा को कुद्यो त? पेसाबाट फिल्डमा को कुद्यो? अरू त अरू दुईवटा जुन तपाईँ स्वतन्त्र नाम छ, धनगढी र माथि धरानको होइन,
धनगढीको त मान्न छोडिसके मान्छेले, उहाँले भोट पनि हाल्नुभयो के अरे त्यहाँको जिससको चुनावमा गठबन्धनले।
त्यो त हाल्नै पर्छ, त्यो त भोलि प्रधानमन्त्रीलाई हाल्नुपर्छ, स्वतन्त्र भएर पनि हाल्छ। त्यो कस्तो भने त्यो चाहिँ नि भोट हाल्ने त नागरिक हुनाले उसको चाहिँ नि त्यहाँको जनप्रतिनिधि भएको हुनाले भोट हाल्ने नि, भोट हाल्दैन भन्ने त भएन नि, कि आफै उठ्नु पऱ्यो कि चाहिँ जसरी अहिले तपाईँले बालेनलाई भोट हाल्नेहरूले तपाईँको त्यो आफ्नो तल चाहिँ नि 6वटा चाहिँ नि रुख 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 सुरे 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 चाहिँ हाल्ने, एउटा बालेन हाल्ने कसरी हुन्छ मतपत्रमा? यस्तो भयो, त्यसलाई चाहिँ मान्ने अलग हुँदैन।
तर तपाईँले के भनिदिनु भने नि मलाई, जस्तो रवि लामिछाने पनि केबाट लड्छन् थाहा छैन, उनलाई पार्टीप्रति पनि पार्टी प्रवेश गर्न पनि धेरैले आह्वान, राप्रपामा छ, काङ्ग्रेसमै छ, एमालेमा, माओवादीमा सबैले आह्वान गरिरहेछन्।
हजुर
तपाईँलाई के लाग्छ रवि लामिछानेले 7 गते घोषणा गर्छु भनेका छन्, अलि हाम्रो चाहिँ अर्ली चाहिँ यसको बारेमा चाहिँ ऊ होला फेरि निर्णय अथवा डिसिजन अथवा तपाईँको धारणा होला, मैले अलिक अगाडि नै सोधेँ, उनी स्वतन्त्रैबाट गर्लान् कि उनी पार्टी प्रवेश गरेर पार्टी राजनीति गर्लान्, के देख्नु?
होइन, पार्टी प्रवेश गर्न त रवि जस्तो बालेन जस्तो मान्छेलाई त उहिलेदेखि भनिरहेको छ नि त, जान सकिन्न र पार्टीमा, पार्टी जुन पार्टी पनि जान सकिन्छ।
तर
अब करिश्मा मानन्दरहरू त गइरहेछ त, कमल ओली हिँडिरहेका छन्, अर्को को भुवन श्रेष्ठ हो कि के भयो, भुवन केसी होइन, त लागिरहेछ त अब होइन।
भुवन केसी
पार्टी प्रवेशको के ठुलो कुरो भएर उनीहरूलाई त जसले पनि कार्पेट हालेर लगेपछि टाङमुनि छिराइदिन्छ, गर्नुहुन्छ के
भने रविले पार्टी प्रवेश गर्ने सम्भावना देख्नुहुन्न।
होइन। म होला नहोला म त्यहाँ थाहा पनि छैन, चासो पनि छैन। तर अहिले के हो भने रविलाई मान्छेले किन चिनेको भने जनताको सेवा गर्यो नि त, भ्रष्टाचारको विरुद्ध गर्यो, पीडा भएको मान्छेलाई गर्यो।
त्यसो भए
रवि बारेमा गरेपछि त मान्छेले राजनीतिबाट जनताले सबैले आफ्नो आफ्नो गरेर खान्छ, कसैलाई पैसा ल्याएर घरमा पुऱ्याइदिने त होइन।
जनताको दुःखको बारेमा सम्बोधन गर्यो, तर उनलाई राजनीति किन जरुरी पर्यो त?
म त्यो त उसैलाई सोध्नुहोस्,
अब नि
किन जरुरी छैन त, मलाई त जरुरी परेको छैन होइन।
तपाईँ चाहिँ उठ्ने कि नउठ्ने? तपाईँको पनि चर्चा गर्छन् है मान्छेले,
होइन अब मैले चाहिँ अहिलेसम्म त्यो सोचेको पनि छैन होइन। मैले त्यो सक्रिय राजनीति अथवा पदीय राजनीतिमा अब पदीय कुनै पनि कुरामा मेरो चासै नै नभएको, मेरो स्वभाव त्यस्तो छ कि होइन।
उठाउने मात्रै आफू नउठ्ने।
अब तपाईँ मभन्दा राम्रो मान्छेहरू खोज्ने हो कि कहिले पनि तपाईँले हेर्नु, लिडर भनेको अथवा चाहिँ गुरु भनेको मान्छेहरूको हेर्नुभयो भने उसले आफूलाई केन्द्रबिन्दुमा राख्दैन, उसले एकदम सक्षम योग्यलाई पठाएर पुरस्कार दिन्छ समाजलाई होइन। त्यस्तो टाइपको नेताहरूलाई, गुरुहरूलाई, मेरो गुरुहरूको मेरो सम्मान भएको कारण गुरु कुनै ठुलो मान्छे भनेर पनि होइन, गुरु अथवा राम्रो नेता मैले मान्ने त्यही हो जसले चाहिँ आफूभन्दा तलकाहरूलाई आफूभन्दा पनि योग्य सक्षम नेता बनाएर एउटा परम्परा पद्धति बनाएर अगाडि हिँड्यो भने त्यसले इतिहासभरि धेरै लामो कालसम्म त्यसको हामी सम्झना गर्छौँ। पदमा पुगेको त आज पुग्छ, भोलि सकिन्छ, भोलि डाउनफल पनि गर्न हुनसक्छ। त्यस कारण यो चाहिँ हामीलाई, मलाई चाहिँ त्यो खासै महत्त्व चाहिँ लाग्दैन आफ्नो
तपाईँलाई प्रेसर आयो उठ्नुहोस् भन्यो भने पनि तपाईँ नउठ्ने।
होइन। यस्तो छ भनिरहेकै छन्,
तर तपाईँको घरमा म देख्छु कि तपाईँ सामाजिक सञ्जालमा हाल्नुहुन्छ, तपाईँको यहाँ बैठक चलिरहन्छ, हेडक्वार्टर सचिवालय नै यही छ स्वतन्त्रको।
भनिरहेका छन् हो होइन, त्यस्तो छैन, त्यस्तो छैन, छलफल चलिरहेछ होइन, फोनबाट चल्छ, भेट्न आउँछु भन्छन्, भेट्नै नआइज भन्ने पनि भएन, मेरो अफिस छैन, काम ठाउँ छैन, यहीँ बोलाउनु पऱ्यो, अब के गर्नु त।
अब तपाईँले अघि भन्नुभएको थियो नि बालेनहरूले अब स्वतन्त्रले पनि पार्टी खोल्ने सम्भावना प्रबल छ भन्नुभएको थियो। अब बालेन, रवि जो स्वतन्त्रका चर्चित अनुहारहरू छन् उनीहरू एक ठाउँमा आएर पार्टी खोल्ने सम्भावना चाहिँ कति देख्नुहुन्छ?
अहिले तुरुन्तै त म देख्दिनँ। चुनावपछि राजनीतिले कसरी क्वालिटी बल्छ, रिजल्ट कस्तो आउँछ, त्यसपछि चाहिँ नि कसरी दलहरू प्रवेश गर्छन्, कसरी चाहिँ नि त्यहाँ प्ले हुन्छ। अब राजनीतिक खेल चाहिँ नि एकदम अनिश्चित खेलमध्येको एउटा खेल हो। त्यसले गर्दा त्यो खेल चाहिँ मैदानमा पुगेपछि कसरी त्यसले विभिन्न फोर्सेसहरू काम गर्छ त्यहाँ पुगेपछि मात्र थाहा हुने हुनाले त्यो पछि हुनसक्छ। यदि स्वतन्त्र तरिकाले रहेर जनताको एजेन्डाहरूलाई राम्ररी मुखरित गरेर त्यहाँ सत्तामा बस्ने दलहरूलाई बाध्य पार्न सक्यो भने स्वतन्त्र भएर बसेको झन् राम्रो होइन। दलै बनाउँछु भन्यो भने अलग दल बनाउन पनि कुरा मिल्यो भने, किनभने स्वतन्त्र भनेको दल जस्तो एउटा कुरामा आएको हुँदैन, आफआफै एउटा दल हुन्छ होइन स्वतन्त्र भने। त्यसमा उनीहरूको बिचमा कस्तो नेतृत्व क्षमता, समन्वय गर्ने क्षमता छ कि छैन, ती मान्छेहरू कस्ता जितेर आउँछन्, कति चाहिँ नि अब राष्ट्रिय मुद्दा, स्थानीय मुद्दा, अन्तर्राष्ट्रिय मुद्दाहरूमा कति मेल खान्छ। आखिर दल भनेको त एउटा मुद्दा, एउटा आस्था, एउटा दर्शनलाई त दल भनेको, हामीले कुनै व्यक्तिले खोलेको अफिस त होइन त्यो होइन। त्यसकोमा जे पनि हुन सक्ने हुनाले अब स्वतन्त्र भइसकेपछि कोही सरकारमा जान्छु भन्ला, कोही जान्नु भन्ला, त्यो हुँदैन, अर्काको ठेक्का लिएको होइन, स्वतन्त्रै भएको। त्यो कारणले दल प्रवेश हुने पनि सक्ने, दलमा लिन पनि सक्ने, दलको
तर दल बालेन र रविको एउटै बन्ने सम्भावना पनि हुनसक्छ,
होइन, कुनै पनि सम्भावना हुनसक्छ। त्यस कारण त्यो सम्भावनासित खासै महत्त्वपूर्ण कुरा अहिले छैन कि इस्यु। अहिले इस्यु त्यो दल खोल्ने दलमा जानेसित इस्यु छैन। अहिले इस्यु के छ भने तपाईँहरूले नेताहरू जुन चाहिँ नि 4-5 दशकदेखि जो चाहिँ नि आफ्नो युवाकाल त्यसलाई चाहिँ नि तपाईँले काउन्टर दिने, काउन्टर दिनलाई तपाईँ नेतै भन्नुपर्छ।
तिनीहरूलाई अभोइड गर्ने मात्रै हो काउन्टर।
तपाईँले त्यो पद पाएर हुन सक्नुहुन्न के, पद र नेतामा फरक छ नि,
राजनीतिक दलको नेता भएर पनि त्यो सम्भव छैन।
सम्भव भएन। किनभने तपाईँ नेता भनेको पदीय नेता भयो कि, त्यो पदैन नेता भयो। तपाईँलाई कसैलाई फ्याट्टा हालिदिनु पर्छ। तपाईँले चुनाव लडेर जनतासित त्यो मतैमा तपाईँको जबसम्म खरो उत्रिनुहुन्न तबसम्म तपाईँ नेता हुँदैन
भनेपछि रवि लामिछानेले जसरी टेलिभिजनको अथवा सञ्चार क्षेत्रको दुनियाँमा तहल्का पिटेको थिए नि, रवि लामिछानेले गरे पनि हो नि, त्यो राजनीतिमा आएर गर्न सक्छन् या सक्दैनन्?
होइन।
उनलाई के चुनौती छ?
जस्तो जुन राजनीतिक दलमा अहिले मान्छेहरू छन् नि, तिनीहरू तपाईँले हेर्नु भने युवाकालमै नेता भएका हो कि, धेरै ठुलो सङ्घर्ष त्यागेर ठुलो रिस्क लिएर गरे भएर आएको मान्छे एक्सपायर भयो, अब विश्राम लिने बेला हो, त्यही भएर यो नयाँ कुरा आयो।
भने उनीहरू एक्सपायर भएको हो, उनीहरूको उपादेयता सक्यो।
विश्राम आफूले अब मेरो विश्राम लिने बेला भयो, हामी भित्र हाम्रो अर्को दोस्रो तेस्रो पुस्तालाई चाहिँ ग्रुमिङ गरौँ भने गरिएन के, उसलाई दास बनाइयो, उसले अन्धभक्त बनाइयो, बरु चाहिँ ज्यान फाल्न तयार छ त्यो बुढाको लागि, आफ्नोलाई केही गर्न चाहिँ नि उसको हुती छैन क्या अहिले
भनेपछि दलका नेताहरूलाई पनि चिसो पस्या छ। जस्तै प्रचण्डले भने कि हर्क र बालेन गणतन्त्रका सुन्दर फुल हुन्, स्वाभाविक हो भने भोलि रविले जित्देलान्, प्रधानमन्त्री भएर आइदेलान्, यी रवि पनि गणतन्त्रका सुन्दर फुल हुन् भनेर बसिरहनु पर्ने हो कि अब उनीहरू सच्चेलान् कि रविले त मान्छेले प्रधानमन्त्रीको ख्वाब देखाएको छन् नि त, भोलि त्यो भइदियो भने पनि गणतन्त्रका फुल हुन् भनेर स्वीकारेर बस्छन् नेताहरू।
धेरै भयो। होइन, त्यो त के भने हामी नेताले मलाई भए स्वीकार्ने नभए नस्वीकार्ने होइन नि, पद्धति ठिक हो कि होइन भने पद्धति रूपमा लोकतन्त्र भनेको पद्धति त हो नि, आखिर त्यो त्यसको नतिजा होइन कि लोकतन्त्र। लोकतन्त्र पद्धति हो, एउटा संस्कार हो, संस्कृति हो। त्यो चाहिँ कसो भने जनतामा जाने, जनतालाई कन्भिन्स गर्ने, उसले पत्ताएको मान्छे नेता हुने, उसले पत्ताएको मान्छे प्रधानमन्त्री हुने भन्दा त केही त होइन त।
त्यसो भए नेताहरूको म्याद गुज्रियो, यिनीहरू म्याद गुज्रेको औषधि
बुढा नेताहरूको म्याद गुज्रियो, तपाईँलाई चुनौती स्थानीयबाट दिइसक्यो, अब लगायतका देशभरिको होइन।
पालो रवि र बालेनहरूको उदाहरणको लागि।
अब कस्तो भने तपाईँ केन्द्रमा बसेको छ, मिडिया चलाएको छ होइन, पटक पटक मिडियामा गएकोलाई त मिडियाबाट त धेरैले चिन्ने भयो नि त
तर एउटा प्रश्न उठ्छ नि, पर्ने हामी हिजो चाहिँ राजाको शासन विरुद्ध लड्नुपर्ने हामी, हिजो निरङ्कुशता विरुद्ध लड्नुपर्ने हामी, यो व्यवस्था ल्याइदिनु पर्ने हामीले, र यो सजिलो सहज व्यवस्थामा आएर हामीले बनाएको आँगनमा आएर नाच्ने र गाउने चाहिँ तिमीहरू भनेर प्रश्न उठ्दैन? यिनीहरूको के योगदान छ भन्ने प्रश्न पनि त उठ्ला नि।
होइन। यस्तो छ, तपाईँले कसको योगदान छ र मैले चाहिँ व्यापार गरेको हो र तपाईँले देश र जनताको लागि काम गर्नुभयो, तपाईँको कुरा काम गर्नुभयो, तपाईँले सेवा गर्नुभयो, सक्यो। तपाईँलाई त्यसको लागि पुरस्कार पटक पटक तपाईँलाई त्यसको ब्याज खाइरहने भने हो र? यही खराब छ सबभन्दा सोच। तपाईँले राम्रो काम गर्नुभयो, तपाईँले गर्नुभयो त राम्रो भयो, मान्छेले राम्रो भन्नु नमस्कार, अरू के चाहियो त्योभन्दा? तपाईँको छोरा नाति पनाति खनातिदेखि साला साली छोरी सबै ज्वाइँले सबैलाई व्यवस्था मिलाइदिन भनेर राजनीति गरेको भनेको त के चाहिएको त?
अब के चाहियो?
त्यही गर्नुपर्छ भनेर माग गर्न मिल्छ? किन नेल्सन मण्डेलालाई 27 वर्ष जेलमा बसेर त्यो 7 फुटको मान्छे 5 फुटको कोठामा 27 वर्ष जेल बसेर अब राष्ट्रपति भयो, उसलाई कुनै विकल्प ऊ बाँचुन्जेल भयो, पहिलो राष्ट्रपति भयो म गर्दिनँ भनेर हिँड्ने कसरी सकेछ?
27 वर्ष
हेर्नु, त्यसो भए त मैले 27 वर्ष गरेको मेरो नाति खनाति सबैले हुनुपर्ने भन्नुपर्ने नि नेल्सन मण्डेला त जीवनभरि त्यो महात्मा गान्धीले गरे पद खोज्नु खोजे त खोजेन, मान्छे एउटा पद्धति बनाए। अहिले भारतमा कैयौँ प्रधानमन्त्री आए गए, महात्मा गान्धीलाई बिर्सिन्छ? हेर्नुहोस्, अब विवेक कोइराला कुनै लामो समय प्रधानमन्त्री भए त होइन, उसको फ्यामिली त धेरै राजनीति गरे, त्यही 12-15 महिना 16 महिना गरेको होइन। त्यो पछि तपाईँ जहिले पनि सम्झिनुहुन्छ। मदन भण्डारी त कुनै सत्तामै परेन, सांसदसम्म भएको।
गणेशमानले प्रधानमन्त्री अस्वीकार गरेर सम्झिरहन्छ।
अब तपाईँले सम्झिनुहुन्छ नि त, मान्छे एउटा सोच्नुहोस् न, पद त तपाईँलाई जे जे चर्चा गर्नुभयो, प्रधान कुनै पनि पदमा पुगेर डाउनफल हुनु पनि बेर लाग्दैन नि त। राजनीति त रिस्की क्षेत्र छ नि त, देखिरहेको छौँ हामी कस्ता कस्ता नेताहरूको डाउनफल हुन्छ।
त्यसो भए अब जनताको यी दल र नेताको विकल्प बालेन र रवि, मैले बिम्बको रूपमा भनेको छु है, बालेन र रवि बन्न सक्छन्, उनीहरूप्रति आशा भरोसा छ।
अहिले अझै म यता यो यसले चाहिँ नि राजनीतिक दलभित्र नेताहरूलाई सोच्न, पुनर्विचार गर्न र एउटा नयाँ रूपले प्रस्तुत हुन बाध्य पार्ने परिस्थिति सिर्जना भइरहेको छ। यसले दलहरू पनि सुध्रिन्छ, रूपान्तरण हुन्छ, नेताहरू पनि सुध्रिन्छ र आत्ममूल्याङ्कन गर्न थाल्छन्। यो परिस्थिति जुन सिर्जना भएको छ नि, यो देशको लागि राम्रो छ।
अब म अन्तिममा छु,
जित्ने र हार्ने कुरा छोडिदिनुहोस् अहिले। यो के छ भने तपाईँले युवालाई पाठ मात्र परिवर्तन गर्नु भएन भने तपाईँ सकिनुहुन्छ है।
यो एउटा गतिलो पाठ चाहिँ हो,
भनेको चाहिँ अब के दलहरू सकिने भनेको त फेरि अर्को नयाँ दल खोलेर बन्न, स्थिरता हुन धेरै समय लाग्ला। त्यस कारण तपाईँले हुँदा खानाको जग छ, घडेरी छ, सबै छ भने एउटा कोठा थप्ने कि आमा भत्काएर अर्को घडेरी खोज्दै हिँड्ने भन्ने स्थिति पऱ्यो भने त्यो। तर यहाँ मान्छेहरूको, युवाहरूको जो छ, सहरका युवाहरू, अलिकति पढे लेखेका युवाहरू, अलिक सिरियस युवाहरूले प्रति यी दलहरूप्रति आकर्षण छैन के नेताहरूप्रति।
यो डरलाग्दो।
यो गाउँघरका स्कुलका ब्रेन वासिङ गरेका त्यो विभिन्न कलेजहरूमा त्यो विद्यार्थी युनियन भन्ने त्यसै त्यसरी आएको अर्को यिनीहरूले विकल्पै छैन हाम्रो, अब यिनीहरूको पछि लागेन भने त हाम्रो जिन्दगी केही पनि छैन भनेर एउटा चाहिँ निराशाजनक एउटा पेसिमिस्टिक भ्यूले नेताहरूको पछि लागेका हुन्। उसलाई विकल्प दिएको थियो नि, त्यो सबैले छोडिदिन्छ कि।
अब यो त स्वतन्त्रको विषयमा रवि लामिछानेदेखि बालेन शाहसम्मको विषयमा हामीले चर्चा गऱ्यौँ। अब एउटा अन्तिममा अहिले एकदमै चाहिँ चर्चाको विषय रहेको उत्कर्षमा पुगेको एसपीपीको विषयमा कुरा गरौँ। यो घन्टा घन्टामा मिनेट मिनेटमा ट्विस्ट भइरहेछ। अहिले एउटा ढङ्गले बुझिन्थ्यो भने एकछिनपछि अर्को ढङ्गले बुझिन थालेको छ। पहिला शेरबहादुर देउवाले सहमति गर्दैछन् अमेरिका भ्रमणमा जाँदा भनियो, त्यसपछि आएर सुशील कोइरालाको पालामा भएको भनियो, त्यसपछि नेपाली सेनाले यसलाई होल्ड गरेर राखेको छ भनियो, प्रतिपक्षकै नेताहरू सदनमा कुर्लिए। हुँदा हुँदा त यो त तत्कालीन प्रधान सेनापति राजेन्द्र छेत्रीले केपी ओलीको सल्लाहमा निर्देशनमा अथवा केपी ओलीको सरकार भएको बेला यो गरिएको भनेर त पत्रै सार्वजनिक भइसकेपछि एसपीपी के हो, यो हिजोको एमसिसी जस्तै यसका विषयमा पनि अनेक ढङ्गले व्याख्या हुन थाले र यसको दोषी को हो, यसको भागीदार को हो, यो के, यसलाई चाहिँ तपाईँ कसरी बुझिरहनु भएको छ?
सरकार भएको मैले यसलाई नीतिगत रूपमा लानुपर्छ। पारदर्शिता भएन भने होइन, एउटा पद्धतिमा काम गरेन भने यस्ता समस्या चाहिँ कैयौँ होलान्, अझै निस्किँदै जान्छ होइन। यो के भने तपाईँले यसलाई पद्धतिले काम गर्नुहोस्। यसको होला क्याबिनेट जाने होला होइन, यसको चाहिँ नि मुख्य सचिव यसमा पार्ट होला। लेख्दाखेरि सरकारले सरकारलाई लेख्ने हो, सेनाले सेनालाई लेख्दा त होला अधिकार भयो भने, तर सेनाले चाहिँ नि अर्को सरकारलाई लेख्ने, यो सबै कुरा के पद्धति चाहिँ गडबड गडबड भएर देश चलिरहेको, देशको चाहिँ ब्रेक स्टेरिङ ठिक छैन धेरै समयदेखि, बुझ्नु भएन। र तत्कालीन रूपमा जे आइपर्छ त्यही निर्णय गरेर देखा जाएका भन्ने स्थितिले हिँडिरहेको छ, देखिन्छ। अब तपाईँ योभन्दा अगाडि देख्नु एमसिसीमा प्रचण्ड र शेरबहादुरले चिठी लेखेर पठाए होइन। अर्को चाहिँ भारतबाट चाहिँ रामदेव आएको थियो, उसको टेलिभिजन यहाँ विदेशी टेलिभिजन च्यानल एलाउ छैन, उद्घाटन गर्दै बसे। यी सबै कुरा के हुन्छ भने तपाईँ जब ब्युरोक्रेटिक प्रोसेसबाट, डिप्लोमेटिक प्रोसेसबाट त्यसलाई बाइपास गर्दै देश चलाउँछु, तत्काल यी नेताहरूले हामीलाई के अरे कर्मचारीले सहयोग गरेनन्, डिप्लोमेटले सहयोग गरेनन् भने नेताहरू जान्ने भएर अगाडि बढ्नुहुन्छ नि, त्यतिखेर पर्ने यस्ता यस्तै समस्या। अहिले यो चाहिँ सिस्टम तोडेको कारणले यस्तो भएको।
तर जल
जे गरे पनि सिस्टमले गऱ्यो भने त्यहाँ ठाउँमा बहस हुन्छ, जिम्मेवारी लिने कुरा हुन्छ। यसरी सूचनाहरू थाहा छैन थाहा छ भनेर संसदमा कुर्लिनु परेन। अब कसरी हुन्छ एउटा पार्टीको मान्छेको प्रधानमन्त्रीले लुजु लुजु गरेको कुरा सबै कुरा अरूलाई देखाएन त के गर्नुहुन्छ त? अब अरूलाई त के लाग्यो भने आफ्नो नेताप्रति 100% विश्वास छ, 200% विश्वास छ।
अर्कोमाथि प्रश्न उठाइरहँदा आफूमाथि र आफ्नै पार्टीमाथि प्रश्न,
अब के गर्नुहुन्छ? अब कसै के भइरहेछ, कसैले चारपल्ट मुनेर आफै चारपल्ट मुना के अरे मोडेर मैले निकालिदिए हुन्छ भनिरहेको छौँ।
आफ्नै धोती खुस्क्यो त,
किन नचाहिने नचाहिने शब्दावली प्रयोग गर्ने? यो राजनीति गर्ने देशको लागि लैजाने नचाहिने रिडन्डेन्ट अनावश्यक शब्दहरू, अनावश्यक चुनौतीहरू। कतिले त म यो बालेनले जित्यो भने म काठमाडौँ छोड्छु भनेको छ। कति ती सबै हेर्नुभयो भने तपाईँलाई केही सबै दलका मान्छेहरूमा यसरी ब्रेन वास यो ढङ्गले सोच्ने बनाइदियो कि यसबाट सुल्झेको ढङ्गले अगाडि बढ्न चाहिँ नेता भएन होइन।
अब मुक्त कसरी हुने त यहाँबाट?
मुक्तको कुरै छैन। यो त सरकारले गरेको निर्णय, एउटा सरकारले गरेको निर्णय अर्को सरकारलाई ठिक लाग्दैन भने त्यो एउटा नोटिफिकेसन दिए पनि हुन्छ। अर्को कुरा खासै मलाई त्यो एसपिपीको सम्बन्धमा, एमसिसीको सम्बन्धमा, एमसिसी पनि तपाईँको पहिला एग्रिमेन्ट हुँदाखेरि संसदले अनुमोदन गर्ने नै थिएन नि।
पछि थपियो।
एक वर्षपछि त्यसपछि ओली सरकार थियो, संसदले अनुमोदन गर्ने भनेर चिठी लेखेर उहाँले लगेर त्यहाँ लगेर
अब यो एसपिपीमा पनि विरोध सबैभन्दा बढी एमाले गर्यो, गठबन्धन झन्डै टुट्यो यसकै कारण। अन्ततगत केपी ओलीले नै निर्देशन दिएको भनेर आइसकेपछि
होइन, उसैको पालामा भएपछि त अरूको प्रश्नै भएन।
अब केपी ओलीले जिम्मेवार, उनी बोलेकै छैनन् यो विषयमा
अब तपाईँ असोजमा सरकार बनेको थियो, कार्तिक कति गते 10 गतेको चाहिँ नि चिठी लेखिएको छ, त्यो पनि नेपाल सरकारको निर्देशन अनुसार भनेपछि त म रक्षा मन्त्री नै केपी ओली हुनुहुन्थ्यो, त्यतिखेर रक्षा मन्त्री नियुक्ति भइसकेको थिएन
भनेपछि अब यो कसरी समाधान गर्ने त?
होइन। के समस्या भएको छ र? खालि के भने सूचनाको गलत प्रभाव हो बस, यही घटना त नयाँ केही आएको छैन।
एउटाले अर्कोलाई आरोप लाउने खेल त संसद बैठक यसैमा सकिरहेछ
खालि के भने तैँले यो तैँले यो भनेर राजनीतिक खेल खेलेर अन्तर्राष्ट्रिय मामलामा निकृष्ट तल्लो स्तरको राजनीतिक खेल खेलियो नि त यो देशमा। यो त खतरनाक पनि तपाईँ हामी बहस गरिरहेछौँ कि जनस्तरको कुरा त होइन त, यो त होइन, यो त सेक्युरिटीको सुरक्षाको कुरा भन्दा धेरै कुरा देशमा अर्कै ढङ्गले चल्छ।
होइन?
यसको त सोच्ने तरिका, जनताले सोच्ने तरिकाहरू फरक छ। जनताले चाहिँ नि अब त्यो अन्तर्राष्ट्रिय मामला, यो मामलामा भोटिङ गर्ने प्रश्न पनि धेरै हुँदैन हेर्नुहोस् होइन। सरकार चलाउने त्यो सेनाको बिचमा आदान प्रदान, सरकारको सरकारको विरुद्ध जनस्तरमा आदान प्रदान, अब यो त आदान प्रदान विभिन्न सङ्गठनमा, भारतमा पनि अमेरिकन सेनाहरूको बिचमा संयुक्त ऊ, चिनमा पनि त्यो, अरू बेलायतमा पनि थियो, नेपालमा पनि त्यो भइरहेकै छ कि भइरहेछ भने यो के अरे चर्को रूपले भयङ्करै के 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 गरेर यही नेताहरूले नचाहिने नचाहिने बोलेर त हामी चार्ज भएको होइन, हामीलाई के थाहा। त्यो चिठीमै पढ्यो भने तपाईँ हेर्नुभएको छ जुन नेसनल गार्ड छ होइन, नेसनल गार्ड चाहिँ 91 देशमा छ, त्यो चाहिँ नि भर्खर भर्खर भन्यो होला होइन।
एउटा बेलारुसले मात्रै त्यो म गर्दैन भनेर फिर्ता
91वटा देश छ, 19मा चाहिँ नि 15मा लेखेको छ, 17मा नेपालले चिठी लेखेपछि 19मा अमेरिकाले एमसिसी जस्तो एमसिसी चाहिँ मागेको, अमेरिकाले स्वीकृत गरेको, तर तिमीले चाहिँ नि त्यसलाई लागू हुनको लागि तिमीले संसदमा अनुमोदन नगरेसम्म हुन्न भने जस्तै यो लागू गर्नको लागि त फेरि एग्रिमेन्ट गर्नुपर्छ कि कार्ययोजना हुन्छ नि प्रोजेक्टमा एग्रिमेन्ट गर्नु त बाँकी छ। तर शङ्का के भयो भने अब प्रधानमन्त्री जाँदै हुनुहुन्छ अमेरिका, त्यही चाहिँ नि सही हुन्छ कि त्यो एग्रिमेन्टमा?
हुने हो कि?
त्यो त खालि के भने मैले मागेँ तपाईँले हुन्छ भने होइन, ब्याङ्कमा तपाईँले लोन दिनुभयो, उसले भन्छ लोन लिनुहोस्, लोन लिँदा जानु पऱ्यो नि सही गर्न, लोन दिन्छु भने उसले चिठी लेखेर मैले लोन मागेँ, दिएर त त्यो टुङ्गेन नि,
तर गर्ने आफू सत्तामा हुँदा गर्ने, बाहिर आएपछि विरोध गर्ने, हामी कहाँ त्यो परिपाटी बस्यो।
होइन? गरिसकेको चाहिँ केही देखिँदैन होइन, त्यो चिठी दिने र स्वीकार गर्ने भएको छ, तर जुन इम्प्लिमेन्ट गर्ने काम त बाँकी नै रहेछ नि त।
अब देउवाले यो रोक्नुपर्छ,
अब त्यो कुरा त हेरिहाल्यो, हो ठिक हो कि ठिक होइन भन्ने कुरामा हो कि होइन त्यो उनीहरूले भन्नु पऱ्यो।
होइन, देशलाई आघात हुने काम गर्दैन भनेर
त्यसलाई आघात हुने काम हो कि होइन भन्ने कुरा प्रश्न हुनु पऱ्यो। दलहरू कमसेकम सर्वदलीय सहमति त हुनु पऱ्यो नि त, होइन?
त्यो मात्रै यसको समाधान हो।
अब हो जसरी अन्तिममा के भयो भने चाहिँ एमसिसीमा होइन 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 लास्टमा हो भनेर सही गरिदियो नि त, विभिन्न व्याख्या हालेर गरिदियो नि त। त्यो तपाईँको यसमा पनि धेरै विवाद हुँदै गयो भने हुने त्यही पो हो कि हेर्नु त्यो त्यस कारणमा के भन्छ, जनस्तरले धेरै यो इन्टरनेसनल मामलामा, डिप्लोमेटिक मामलामा जनताको लेभलमा धेरै लानु हुँदैन।
हेरौँ,
हेर्नुहोस्, त्यो लाने काम चाहिँ यही दलहरूले गरेका हुन्। लुकाएपछि त हामीलाई शङ्का भयो नि त। हामी किन शङ्का गऱ्यौँ भने तपाईँ हरेक बेला ए सेनाको हेर्नु न, एक दिन अगाडि कुनै पनि लेखेको छैन, केही पनि गरेको छैन, अर्को दिन छैन होइन यो त ससम्मान हो लेखेको भनेर आफैले चिठी बाहिर आएपछि भएको छ।
यो सामान्य ढङ्गले अगाडि बढ्नु पर्थ्यो, प्रमाणै आइदियो।
चिठी नआउँदाखेरि सेनाले त होइन नि भनेको छैन,
हामी के के नहो भनेर लुकाएर राख्दा
होइन? थाहा भएन कि च्यानलै त्यस। अब तपाईँ प्रधान सेनापतिको सेक्रेटेरिएटले सचिवालयले फुर्सक एउटा लेखिदियो, फाइल कहाँ गोपेर बसेर थाहा पनि नभयो भने त यो त प्रधानमन्त्रीलाई बाहेक मन्त्रीलाई थाहा रहन्छ, मुख्य सचिवलाई थाहा रहन्छ। अनि त त्यहाँ चाहिँ नि अमेरिका दूतावासले हामीले तपाईँले दुईचोटि लेखेको चिठी भने त कान्तिपुरले थाहा भएपछि थाहा भएको, अमेरिका दूतावासमा चिठी होला, त्यो चिठी चाहिँ कान्तिपुर पुग्यो होला, अझै पनि थाहा नहुने त कान्तिपुरले नछापे भए थाहा नहुने रहेछ नि त। किन कान्तिपुरले थाहा भएको बिबिसीले भनिरहेको थियो, बिबिसीले चिठी त लेखाएको थिएन, त्यो त गोप्य चिठी हुन्छ। बिबिसीले त लेखिसकेको थियो कि तपाईँले दुईचोटि लेखेको, उता कुरा गर्यो उता कुरा गर्यो, नेसनल गार्डको वेबसाइटमा छ, उहाँको अमेरिकाको वेबसाइटमा नेपाल छ तपाईँको त्यो एसपिपीमा 2019देखि भने त्यहाँ त वेबसाइटमै छ भनेको। अब यो चाहिँ नि एमसिसी भनेको इन्डो पेसिफिक स्ट्राटेजीभित्र हो भने त्यहीँको इन्डो पेसिफिक डकुमेन्टमै छ त।
भने हामीले यसलाई गिजोलेर झन्झन बिगार्ने काममा पुग्यो।
बस र जनस्तरमा लग्यो। नेताहरू तपाईँ आपसमा मिल्नुहुन्न, कुरामा सहमति गर्नुहुन्न। यहाँ धेरै चाहिँ नि एउटा छिमेकी देश अथवा मित्र राष्ट्रहरूसित द्वन्द्व चर्काइरहने, हरेक मित्र राष्ट्रसित द्वन्द्व चर्काउने, कहिले भारतसित चर्का छ, कहिले चिनसित चर्का, कहिले अमेरिकासित चर्का, कहिले बेलायतसित चर्का छ।
त्यो नै हाम्रो खेतीपाती
खेतीपाती गर्नुहुन्छ भने तपाईँले देशलाई चाहिँ नि ठुलो सङ्कटमा दिन प्रतिदिन लानुभएको छ। यसको मतलब तपाईँहरू काबिल हुनुहुन्न है देश चलाउने। यो कुराको सङ्केत चाहिँ नि कहाँबाट दिनु भने आउने चुनावमा त देखाउनु पऱ्यो नि।
स्वतन्त्र
तपाईँ जिन्दगीभरि गाली गर्ने, भोट चाहिँ त्यसैले हाल्नुहुन्छ भने त त्यो त खराब को त, त्यो खराब हो, विकल्प छ भनेर देखाएपछि जनताले भोट हाल्थ्यो होला नि। जनताले विकल्प देखेको छैन बिचरा, जनताले किन गाली गर्ने, कसलाई भोट हाल्ने त भन्नुहोस् त। अब स्वतन्त्रले तपाईँ आउनुहोस् नि त, अन्तर्राष्ट्रिय मामलामा के बोल्नुहुन्छ, राष्ट्रिय मामलामा के बोल्नुहुन्छ, स्थानीय मामलामा के बोल्नुहुन्छ, रोजगारीमा के बोल्नुहुन्छ, होइन, कसरी देशको अर्थतन्त्र समृद्धि। अब तपाईँहरूको दिमागले चाहिँ 5 महिना चाहिँ काम पढ्नु पऱ्यो नि त, खेल्नु पऱ्यो। यो 5 महिना पायो, दलहरूलाई परेन, दलहरूको घोषणापत्र नेताले एउटा लेख्छ, कार्यकर्ताले लुरु लुरु मान्छ, उसलाई चाहिँ नि ल भोलि चुनाव गरौँ भने कार्यकर्ता देशव्यापी रूपमा परिचालित हुन्छ। स्वतन्त्रहरू त कोही छैन, एक्लै त्यो प्रतिनिधि राख्ने, मतदान मत काउन्टिङ गर्ने प्रतिनिधि गर्ने मान्छे छैन।
भनेपछि अबको देशको विकल्प स्वतन्त्र भन्नेमा हामी कन्क्लुजनमा आयौँ।
स्वतन्त्रले मात्रै यो चिर्दिन्छ, विकल्प होइन। स्वतन्त्रले मात्रै दलका नेताहरूलाई, खराब नेताहरूलाई विस्थापित गर्छ, दललाई चाहिँ पुरा पुनर्निर्माण गर्नुप्रति जान्छ, त्यहाँभित्रको युवाहरूमा आत्मविश्वास जगाउँछ, स्वतन्त्र भएर देशको सेवा गर्छु भन्ने पनि लाखौँ लाख चाहिँ दलहरूभित्र युवाहरू छन् कि ती युवाहरूलाई पनि अब हामीले पनि बाहिरको युवाहरूले गर्छ भने भित्रको युवा गर्नुहुन्न भने त्यहाँ चाहिँ नि जुन भित्रको जुन होडलिनेवाला छ नि त्यो देशको लागि हितमा छ कि।
हस्, समय दिनुभयो, महत्त्वपूर्ण जानकारी राखिदिनु यसको लागि हार्दिक धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।